राजाको हातबाट जुन टीका लाएँ त्यसमा म गर्व गर्छु। पहिलो कुरा गर्व गर्छु म, छाती फुलाएर गर्व गर्छु।
गर्व गर्नु, छाती फुलाएर गर्व गर्नु। तर त
मुसुक्क हाँसेर होइन, बेला आउँछ भन्नुभयो, समय आउँछ भन्नुभयो। हो, यो कुरा यहीँ थियो।
उसो बुँदा हुन्छ।
हेर्नुहोस्, 5 बुँदेको कुरा चाहिँ डाक्टर साहबले नै लेख्नु भएको थियो।
मैले पनि लेखेको थिएँ।
दरबारले चाहिँ हाम्रो अन्तर्वार्ता हेर्दो पनि रहेछ र उनीहरू गम्भीर भएर सोचेको पनि रहेछ भन्ने कुरा मैले महसुस गरेँ। किन भन्दा उहाँले प्रश्न चिन्नुभयो नि त। हेर्नुहोस्, प्रत्यक्ष चिन्नुभयो
हो, प्रत्यक्ष दिनुभयो, देख्न।
सत्यदेखि डराउने मान्छे को हुन्छ भन्दाखेरि त्यो भनेको केपी ओलीदेखि अहिले, किनभने राष्ट्रपतिले टिका लाउन गए, आफ्नो बुवासँग टिका लगाए, तर आफू अभिभावक भएर जनतालाई टिका लगाइदिएनन्।
जबकि जनता अहिले पीडामा छ
भने पछाडि त्यो पराजित मानसिकता त देखिहाल्यो।
ओ सत्यदेखि डराउँदो रहेछ, सत्य आगो हो, त्योसँग उनी डराए।
हो,
त्यसैले देश पनि बिरामी छ अनि प्रधानमन्त्री पनि बिरामी छन्, आफूलाई बिरामी छु भन्छ नि त। देश बिरामी भएको देशलाई बिरामी प्रधानमन्त्री चलाउने हो। प्रधानमन्त्री पनि बिरामी, देश पनि बिरामी, राष्ट्रपति पनि बिरामी फेरि। अनि सबै बिरामी बिरामीले चलाउने भएपछि हालत के हुन्छ?
देश त कोमामा गइहाल्यो,
कोमामा गइहाल्छ।
भनेपछि अहिले देश कोमामा गएको छ।
कोमामा छ।
अहिले त देशको धन्न राजाले
हेर्नुहोस्,
बेला बेलामा जनतालाई टिका लगाइदिएर अलिकति उ गरिदिइरहेको
बेला बेलामा कुरा ल्याए, तरङ्ग ल्याइदिएर अब भने त हेर्नुहोस् त तपाईँले, दसैँमा मात्रै होइन सुखी र खुसी हुने, 365 दिन खुसी र सुखी हुने वातावरण क्रिएट गर्नु पर्यो नि।
हो।
यो औँलो छ नि, यसरी हेर्नुहोस्, पाँच चाडमा यसले दसैँ आयो भने दसैँ छ नि, खाउँला पिउला कहाँबाट ल्याउँला, प्रधानमन्त्री अथवा सरकार के भन्छ चोरी ल्याउला भन्छ क्या। अनि म त्यही भएर हट्ट पापी छुट्टै बसौला भनेर काहीँ नगरेर चुप लाएर बसेको जनता।
चुरा त खानु भएन।
चोरेर त खानु भएन, यो त चोरेर ल्याउनु कमिसन खाने, कहाँ भ्रष्टाचार हुन्छ, कहाँ कमिसन पाइन्छ, कुन विदेशीले पैसा दिन्छ, कुन प्रोजेक्टमा पैसा, यसले जसले पनि चोरी खाने भन्छ क्या दसैँको बेलामा। राजानेर जानु उहाँ हेर्नुहोस्, हेमन्त सेनाई सर राजानेर जानुभयो
भनेपछि हेमन्त सेढाई सर राजाकोमा गएर टिका लगाउनु एकदम ठिक गर्नुभयो हजुरको।
हो, एकदम विवेक पुर्याएर गर्नुभयो। किनकि अभिभावक छान्दा पनि एउटा यस्तो छान्नु पर्यो कि जसलाई अन्तर्राष्ट्रिय रूपमा कहीँ गयो भने यो पैसा लिन आएको भिखारी होइन नभन्नु न, होइन।
ठ्याक्कै गणतन्त्र किन बनाउँदै गयो भन्दा कार्यकारी प्रमुख जनतालाई टिको लाउनको निमित्त हिम्मत गर्न सक्दैन। नम्बर 1, सकेन।
जनतासँग फेस गर्न सक्दैन।
एउटा टुडी खेलमा लखटिने, इन्द्रजात्रामा लखटिने,
हो
योगेश भट्टराईकै कुरा छ के
दरबार मार्गमा लखटिने, अमेरिकामा कार्यक्रम स्थगित, अरू नेताहरू गए एमालेकै लखटिन पर्ने स्थिति आयो होइन।
नि, नेपालको राजनीतिक पार्टीहरू एउटा राजा फालेर 100वटा राजा जन्मियो, राजा चाहिँ फर्काउने के उपाय त खोज्नु पर्यो।
प्रष्ट उसको चाहिँ तपाईँको चाहिँ भिजन आएन। त्यस कारणले गर्दा अब हेर्नुहोस्,
राज संस्था फर्किन सक्ने 101 कारण भनेर पुस्तक लेखेँ। भुइँ मान्छेहरू राजाको पक्षमा रहेछन्। पत्रिका समावेशी चेन्ज गरिदिएको भए यो 600 अरब खर्च भएर ऋण बोक्नु पर्थ्यो हामीले। कति मूर्खहरू रहेछ तिमीहरू त।
म चाहिँ पहिलोपटक पूर्व राजा भन्ने चाहिँ यो अभ्यास हुँदैन रे, नि वर्तमान राजा होइन, हिजो राजा भएको मान्छे होइन, अब राजाकै एउटा चाहिँ तपाईँको चाहिँ लिगेसी, त्यसमा पनि पृथ्वीनारायण शाहको वंश होइन, र यो देश निर्माण गरेको 2200-2400 राज्यलाई एकीकृत गरेको, त्यो हिसाबले पनि। अनि पछिल्लो समयमा चाहिँ गणतन्त्र 65 सालमा आइसके पछाडि यो 16 वर्षको बिचमा जुन हिसाबले चाहिँ तपाईँको जनता र देशको निमित्त यो फलिफाप सिद्ध नहुने स्थितिमा पुग्यो, सङ्घीयता लगायतका यो चाहिँ सेता हात्तीहरू पाल्ने र यो के भयो भन्दा पहिले हिजो एउटा शिरपेच लगाएको राजा हुन्थ्यो, आज शिरपेच लाएर तयारी हालतमा बसेका राजाहरू प्रशस्तै हामीले देख्यौँ। प्रदेश प्रदेशमा पनि त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ राजाहरू होइन, मुख्यमन्त्रीको रूपमा, प्रदेश प्रमुखको रूपमा। अनि हाम्रो जस्तो मुलुक जुन चाहिँ तपाईँको आर्थिक हिसाबले पनि एकदम चाहिँ नाजुक अवस्थामा छ, प्राकृतिक स्रोत साधन जो चाहिँ प्रकृतिले दिएको छ त्यो प्रयोग गर्न सकिरहेको अवस्था छैन भने, अनि यति बेला चाहिँ तपाईँको चाहिँ राजाप्रतिको जनताको मोह पनि बिस्तारै बढ्दै गएको होइन। अब म त पछिल्लो समयमा हिजो त्यहाँ गएर टिका लगाउने समयमा मानिसको उपस्थिति अनि 10 बजेबाट लाइनमा बसेका अरे मानिसहरू, हेर्नुहोस् त्यो चामिङ, राजाप्रतिको चामिङ देखिसके पछाडि त्यसले के देखेँ मैले चाहिँ भन्दा उता राष्ट्रपतिमा चाहिँ टिका लाउन जान मान्छे हिचकिचाएको नगएको होइन, तर राजाको चाहिँ हातबाट टिका लाउन पाउँदा चाहिँ मान्छेमा त्यो उत्साह होइन, लाइन घन्टौँ लाइन बसेर पनि अनि त्यो गरेको देख्दाखेरि चाहिँ मलाई पनि के लाग्यो भन्दा अब कमसेकम अब राज संस्थाप्रतिको जनताको चामिङ बढ्यो एउटा। दोस्रो म आफै पनि गएँ पहिलोपटक होइन। म चाहिँ किन गएँ भन्दा मेरो अभिभावक हुनुहुन्न, बुवा हुनुहुन्न होइन, अनि आमा पनि यतिखेर चाहिँ बाहिर विदेशमा। अनि मैले यसो सोचेँ अब अभिभावक त एउटा चाहियो टिका लाउन त, दसैँको टिका त आशीर्वाद लिने हो, ठुला बडाबाट आशीर्वाद लिने।
अनि मैले तिनवटा पात्र यसो चाहिँ तिनवटा पात्रलाई तुलना गरेँ। प्रधानमन्त्रीले अब टिका नलाउने भन्ने भएपछि च्याप्टर क्लोज भइहाल्यो। अनि राष्ट्रपति अनि चाहिँ राजा तिनजना, अनि अरूबाट चाहिँ तपाईँको चाहिँ टिकाको कुराहरू भएन भनेपछि यी तिनजनामध्ये कुन उत्कृष्ट भन्दा चाहिँ मैले यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ राजै उत्कृष्ट। हेर्नुहोस्, किन भन्दा कमसेकम यो भूमि जुन हामी चाहिँ अहिले बसिरहेछौँ, हामी जन्म्यौँ, हामी हुर्क्यौँ, यो भूमि त पृथ्वीनारायण शाहको चाहिँ एउटा then हो। पनि उनको पुस्ताको हिसाबले, उनको वंशको हिसाबले, उनको चाहिँ रगतको पुस्तान्तरणको हिसाबले पनि मैले चाहिँ निवर्तमान राजा ज्ञानेन्द्र शाहलाई नै टिको लाउनको निमित्त, टीका ग्रहण गर्नको निमित्त उपयुक्त पात्र हो भनेर छाने, उचित लाग्यो एउटा।
निर्मल निवास जानु उचित लाग्यो हजुरलाई। जस्तो डाक्टर साहबतिर जान्छु म, अब डाक्टर साहबले त किताब पनि लेख्नु भएको छ, नेपालमा राज संस्था फर्किने 101 कारण।
फर्किसक्ने।
अहिले राजाप्रतिको मान्छेको मोह सँगसँगै यो किताब पनि जोडिन्छ क्या डाक्टर साहब? यो विषयमा अब डाक्टर साहबबाटै सुरुवात गरौँ।
हामी त अब एकाडेमिक रूपमा हेर्दाखेरि मैले यसो उहाँले भने छोटे राजाहरू जुन जन्मियो भने मुख्यमन्त्रीको रूपमा अथवा अरू रूपमा एउटा राजा फालेर 100वटा राजा जन्मियो भन्ने जब सुरु भयो नि, गाउँघरमा बुझ्न थालेँ। म धेरै जिल्लाहरू घुमेको छु। त्यो घुम्ने क्रममा ग्रासरुटको भुइँ मान्छेहरूसँग कुरा गर्दा राजा भनेको राजै थिए हो, त्यो चाहिँ भनेको थिएँ। पछि प्रचण्डले पनि राजा भनेको राजै हो नि भने आफूले पनि ए यहाँ केही छ भन्ने कुरा भइसकेपछि मैले के गरेँ भने ल अब सोच्नु पऱ्यो, राजा चाहिँ फर्काउने केही उपाय त खोज्नु पऱ्यो। हामीले राज संस्थालाई फेरि पुनर्जीवित गर्नको लागि अथवा शासकीय स्वरूपमा ल्याउनको लागि सामाजिक रूपमा धार्मिक रूपमा राजालाई सबैले मानिरहेकै छन्, तर राजनैतिक अधिकार सहितको शासकीय स्वरूपमै राज संस्थालाई ल्याउनको लागि केही गर्नुपर्छ भन्ने भएपछि मैले यो राज संस्था फर्किन सक्ने 101 कारण भनेर पुस्तक लेखेँ।
101 कारण
अनि यो पुस्तक तपाईँले हेर्नुभयो भने हामीले लेखेको यसमा सरले पनि पहिले एकपल्ट पढ्नु पनि भएको छ, हामीले पहिले पनि बहस गरेको। यो 76 सालको भदौ महिनामै पब्लिस भएको हेर्नुहोस् होइन, यो त्यतिखेर पब्लिस भएको।
यो
आज यो बिस्तारै, किनभने कुनै पनि कुरा भविष्यवाणी गर्दाखेरि यो यो कारणले आउँछ भन्दाखेरि अहिले त यहाँ 101 कारण छ, तर अझै 50-60वटा कारण थपिसक्यो होला भने फेरि यसलाई पुनर्मुद्रित गर्ने हो भने
भनेपछि अब 160 कारण भन्ने किताब फेरि पुनः प्रकाशन गर्दै हुनुहुन्छ तपाईँ।
होइन, मैले त्यो पनि निक्लिन सक्छ भनेको। मैले त अब यही किताब छाप्नलाई मलाई 75,000 खर्च भयो, तर मेरो बिक्री त मैले गरिनँ, अभियानको रूपमा बाँडेँ होइन।
75,000 खर्च हुँदाखेरि हजुर राजावादी अथवा दरबारबाट मात्र मतलब निर्मल निवासबाट पनि त बजेट आउन सकेको हुन्छ होला नि त।
होइन, सय कहिले हामी माग्न जाने कुरा आएन, कसैले माग्नुपर्ने कुरा। किताब चाहिँ 5वटा दरबारमा हाम्रो पेसल निरौला भन्ने सर हुनुहुन्छ नि, हो, उहाँले चाहिँ यो किताब राम्रो लेख्नु भएको रहेछ, 5वटा मलाई दिनुहोस् म दरबारमा पुर्याइदिन्छु भन्नुभएको थियो होइन।
हो, पेसा
अनि पछि उहाँले पुर्याइदिएको पनि कुरा गर्नुभयो, राम्रो रेस्पोन्स भयो, पुस्तक राम्रो आर्ट गरेर लेखेको रहेछ भन्नुभयो। आर्ट भने नेपाली त गोर्खालीलाई आँट नहुने कुरै हो, प्रत्येक गोर्खालीसँग आर्ट छ होइन। तर कुरा के भनेदेखि जसरी राज संस्थाको माहौल तयार हुँदैछ नि, तपाईँले राजासँग को छ मुठीभरका भन्छ क्या मान्छेले, मुठीभर मुठीभर भन्ने एउटा थियो नि पहिले पहिले, त्यस्तै भन्थे। राजाले झापामा होस् अथवा इटहरीमा होस् अथवा भैरवामा अथवा नेपालगञ्जमा अथवा वीरगञ्जमा होइन, तपाईँले जुम्ला समेतमा जहाँ जानुभयो त्यहाँनिर हजारौँ मान्छेको भिड देखेपछि भुइँ मान्छेहरू राजाको पक्षमा रहेछन् भन्ने कुरा प्रष्ट भइसक्यो अब त्यो। तर के राजाको लागि जन्मसङ्ग्रह गर्ने त भन्दाखेरि जन्मसङ्ग्रह किन गर्ने? राजाले आउनु पनि जन्मसङ्ग्रह गर्नुपर्छ। र राजाले तपाईँलाई थाहा छ नि 47 सालमा बहुदल व्यवस्था दिँदाखेरि जन्मसङ्ग्रह गर्नु परेन नि राजाले, त्यसै आफ्नो मनले दिनुभयो होइन त। तपाईँले हेर्नु राजा वीरेन्द्रले 46 सालमा जन्मसङ्ग्रह गराउन चाहेको हुन्थ्यो नि त, तर उहाँले गर्नु भएन, आफै दिनुभयो। तपाईँले 72को के अरे तपाईँले त्यो 62-63को आन्दोलनमा राजा ज्ञानेन्द्रले संविधान को कुन धारा अन्तर्गत त्यो संस्था पुनर्स्थापना गर्नुभएको थियो त? थिएन नि त। कुन तपाईँ संविधानमा 2047 सालको संविधानमा राजाले त्यो पुनर्स्थापना गर्ने कानुन कहीँ छैन, संविधानमा छैन। संविधानभन्दा बाहिर गएर राजनैतिक सहमतिको आधारमा उहाँले घोषणा गरिदिएपछि मान्ने भयो सबैले। हेर्नुहोस् फेरि विश्वले पनि मानिदियो भनेपछि संविधान त के रहेछ, कागज खोस्टा रहेछ, देखियो नि त। त्यसै गरी अहिले चाहिँ के देखिएको छ भनेदेखि यो जुन 72को तपाईँले संविधान हेर्नुभयो भने जुन संविधान आयो यो संविधान मधेस केन्द्रित दलले त मान्ने मानेनन्, प्रदीप गिरीले हस्ताक्षरै गरेनन्। तपाईँले हेर्नुभयो भने कतिले अहिले पनि कालो दिवस दिएर मनाइरहेका छन्।
र तपाईँले हेर्नु यसभित्र अहिले पनि समानुपातिक जुन छ, आहा समानुपातिक भने यसो हेर्छन् मान्छे संविधानमा, तर समानुपातिकभित्रको कुकृत्यहरू त त्यहाँ नाङ्गो नाच त बल्ल व्यवहारमा प्रयोग भएपछि देखे नि त मान्छेहरूले त। किनभनेदेखि टाठा बाठाहरूलाई समानुपातिक भएछ भनेपछि जो ग्रासरुटको मान्छे ल्याउने लयले बनाइएको थियो यो, त्यो त माओवादी पनि आफै माओवादी के गर्यो भनेदेखि साम्यवादबाट गएर प्रचण्ड पथमा गयो, प्रचण्ड पथमा फेरि के भने आफै प्रतिगमनकारी जस्तो भएर के गर्यो उसले भने पुरानो जुन शैली थियो 47 सालकै संविधानको शैलीमा उनीहरू फेरि संसदीय व्यवस्थामा जाने, प्रधानमन्त्री चुन्नेमा त्यस्तै ल्याए। अब किन नयाँ केही त ल्याउनु पर्यो, नयाँ केही त भन्नु पर्यो भनेर समावेशी समानुपातिको कुरा गरे। त्यही 47 सालकै संविधानमा समानुपातिक समावेशी चेन्ज गरिदिएको भए यो 600 अरब खर्च भएर ऋण बोक्नु पर्थ्यो हामीले। कति मूर्खहरू रहेछ तिमीहरू त। हामीले चाहिँ तिमीहरूले भत्ता खाएर आफूले विदेशमा पैसा राख्यो। मलाई हिजो भर्खर एकजना अमेरिकाबाट फोन गर्दै हुन्थ्यो, हेर्नुहोस् यहाँनिर आजकल ग्यासको त्यो उहरू के अरे त्यसको उहरू धेरै खुलिरहेको छ, नेपालका नेताहरूले यहाँ लगानी अमेरिकामा गरिरहेछन्, आफ्नो नजिकका मान्छेहरू पात्रहरूलाई यहाँ बिजनेस गर्न लागिरहेछन्।
ग्यास स्टेसन, हो, हो,
ग्यास स्टेसन अमेरिकामा यहाँका पैसा उनीहरू
यहाँको हो, यहाँको पैसा लगेर भने फल्ना फल्ना भने यो सबै खोल्न लागिरहेछ।
पेट्रोल पम्प, ग्यास स्टेसन,
यहाँबाट उहाँ हेर्न कस्ता खुरापात नेताहरू भन्छ। अनि एकजना त त्यो कस्तो खालको मान्छे हुन्छ, राष्ट्रवादी क्या, एकजना मान्छे मसँग कुरा गर्ने मान्छे नै, सर तपाईँहरूले बोलेको कुराहरूले हामीले धेरै कुरा थाहा पाइरहेको हुन्छौँ, तर यहाँ त्यहाँको लुटेको पैसा यहाँ ल्याएर लगानी लगाउँदैछन् मान्छेहरूले, तर अब के गरी हुन्छ, निचोड चाहिँ निकाल्नु पर्यो छिटो भन्नुहुन्छ क्या उहाँहरूले। अब त्यसो भएपछि म हेमन्त सरलाई के भन्छु भने तपाईँहरूले राजालाई भेटेर भन्नु तपाईँसँग त
उहाँको त राजासँग दोहोरो कुराकानी नै भएछ हौ।
त्यही त दोहोरो कुराकानी पनि भयो। यो सबै हेरिसकेपछि मैले के देखेँ भनेदेखि राज संस्था फर्किन सक्ने 101 कारण मैले लेखिदिएकै छु, अझै थप्न सकिन्छ यसमा। यसलाई परिमार्जित गरेर जनताको खुन उमाल्न पनि सकिन्छ, खुन उमाल्ने गरी लेख्न सकिन्छ नि त।
ठिक छ डाक्टर साहब, यो किताबको विषयमा अहिले पुनः हामी आउनेछौँ। हेमन्त सरलाई एउटा प्रश्न, जस्तो हिजो टिका लगाइदिइसकेपछि राजा ज्ञानेन्द्रले एउटा कुरा भन्नुभयो, मेरो भ्रमण जुन भारत के अरे भुटान भ्रमण भयो, त्यहाँका जुन राजपरिवारले स्वागत गरे त्यो नेपालको शिर उचाल्ने खालको त्यो एउटा नेपालीलाई गरेको सरह हो त्यो नेपाली जनतालाई।
भुटान।
यसलाई कसरी यो उहाँको यो टिप्पणी बारे के भन्नु
पहिलो कुरा मैले निर्मल निवासमा गएर राजाको हातबाट जुन टिका लाएँ त्यसमा म गर्व गर्छु। पहिलो कुरा गर्व गर्छु म, छाती फुलाएर गर्व गर्छु।
गर्व गर्नु, छाती फुलाएर गर्व गर्नु, तर तपाईँ राजावादी त होइन नि फेरि।
यी सुन्नु, यो चाहिँ तपाईँको लुटेराहरूभन्दा, ब्रान्डेड ठगहरूभन्दा त उनको त्यो धैर्यता, जनता जो लाइनमा बसेका छन् टिको लाउनलाई होइन, एउटा मुस्कानसहितको स्वागत होइन, सबैलाई चाहिँ के कसो छ सोधेको कुराहरू सबैलाई, अधिकांशलाई हेर्नुहोस् उहाँले के छ, आरामै हुनुहुन्छ, ठिक छ, कस्तो चलिरहेछ हेर्नुहोस् त्यो। अनि म आफैसँग पनि दोहोरो संवादै भयो।
तपाईँ के भयो तपाईँसँग कुरा गर्दा?
उहाँले दोहोरो संवाद हुँदाखेरि मैले चाहिँ उहाँलाई सुरुमै के राखेँ भन्दा नमस्कार गर्ने बित्तिकै चाहिँ 5 बुँदेको कुरा राखेँ क्या। 5 बुँदे अब सार्वजनिक गर्नुपर्ने भयो महाराज भनेर मैले भने, यही भने मैले। हेर्नुहोस्, मैले प्रत्यक्ष उहाँलाई पहिलो नै मैले सम्झेर यो चाहिँ यो मेरो प्लानिङै थियो के, यो सहितको म गएको, टिको मात्रै लाउन गएको होइन।
राजालाई स्वयं भेटेर प्रत्यक्ष भेटेर यही भन्नुभयो।
अब 5 बुँदे सार्वजनिक गर्ने बेला भयो हेर्नुहोस्, अब ढिला गऱ्यो भने मुलुक बर्बादतिर जान्छ, हजुरकै भाषामा विघटनतिर जान्छ। त्यहाँदेखि 5 बुँदे तुरुन्त सार्वजनिक गर्नु पऱ्यो भनिसके पछाडि उहाँले मुसुक्क हाँसेर होइन बेला आउँछ भन्नुभयो, समय आउँछ भन्नुभयो। हेर्नुहोस्,
ए भनेपछि राजाको पनि एक किसिमको तयारी छ
तयारी छ, उहाँको तयारी छ। हेर्नुहोस्, यो चान्चुने कुरा छैन, लडतरो कुरा छैन क्या यो एउटा जुन कुरा चाहिँ म तपाईँलाई डाक्टर साहबलाई म यहीँ
भन्यो।
अब यहीँ त्यहीसँग पेज उसो बुँदामा छ,
देखाइहाल्छु हो, यो कुरा यहीँ थियो। हेर्नुहोस्, 5 बुँदेको कुरा चाहिँ डाक्टर साहबले नै लेख्नु भएको थियो।
मैले पनि लेखेको थिएँ।
यो मैले पहिला पनि गरेको थिएँ, पहिलो अन्तर्वार्तामा पनि डाक्टर साहब मेरो यस्तै डिबेट हुँदा पनि मैले 5 बुँदेको कुराको सन्दर्भमा चाहिँ त्यति बेला पनि भनेको थिएँ। जो अहिले बाहिरको चाहिँ तपाईँको चाहिँ नेताहरूले चाहिँ हाम्रो अन्तर्वार्ता हेरेर धारे हात लाउँछन्, दरबारले चाहिँ हाम्रो अन्तर्वार्ता हेर्दो पनि रहेछ र उनीहरू गम्भीर भएर सोचेको पनि रहेछ भन्ने कुरा मैले महसुस गरेँ। किन भन्दा उहाँले प्रष्ट चिन्नुभयो नि त, हेर्नुहोस्, प्रत्यक्ष चिन्नुभयो, हेर्नुहोस्, देख्न साथै चिन्नुभयो, कुरा दोहोरो संवाद गर्नु उहाँले नै सुरुवात गर्नुभयो।
हो, प्रत्यक्ष दिनुभयो त्यहाँ देख्न साथ
हेर्नुहोस्, त्यो एउटा। अनि दोस्रो कुरो चाहिँ मैले किन गर्व गरेँ भनेको भन्दा जुन हिसाबको त्यहाँको चाहिँ उहाँको चाहिँ जनताप्रतिको चाहिँ माया स्नेह, हेर्नुहोस्, मैले टिका लगाइदिन पर्छ, जनता आइसके होइन, जुन किसिमको त्यो सद्भाव थियो कि नि, उहाँले चाहिँ कतै न कतै अब अभिभावकत्व मैले नै लिनपर्छ, जनताको आवाज आइसक्यो
माया जनतालाई दिएको नासो अब फिर्ता लिने
हो, फिर्ता लिने बेला भयो। हिजो 63 सालमा पनि डाक्टर साहबले भन्नुभयो जनमत सङ्ग्रह गरेर राष्ट्रसत्ता फाल्या त होइन नि, अनि अहिले जनमत सङ्ग्रह गर्न पर्छ?
होइन।
पर्दैन। अब हिजो दिएको जनताको नासो सर्लक्क जनतालाई मनाउने फिर्ता लिने हो।
बस जनताको बिचमा गएर राजाले केही स्टेटमेन्ट बोल्ने भने नेपालमा राज संस्था पुनः स्थापना हुन्छ होला।
त्यो भइ नै हाल्छ एउटा। दोस्रो कुरा तपाईँको प्रश्नमा भुटान भ्रमणको विषयमा पनि उहाँले पत्रकारमाझ एउटा अभिव्यक्ति दिनुभयो। उहाँले भनेको कुरामा राजा भावे के गर्थ्यो भन्दा हाम्रो के अरे नेता भावे पार्टीको गर्व हुन्थ्यो त्यहाँ। हेर्नुहोस्, एमाले अथवा काङ्ग्रेस अथवा माओवादीको नेता गएर भ्रमण गरेको भए उसले पार्टीको सम्पत्ति बनाउँथ्यो के, हाम्रो प्रधानमन्त्रीलाई त फलानु देशको राष्ट्र प्रमुखले यस्तो स्वागत गर्यो, त्यो एमालेको सम्पत्ति हुन्थ्यो, काङ्ग्रेसको सम्पत्ति हुन्थ्यो, माओवादीको सम्पत्ति हुन्थ्यो।
तर राजाले त त्यो नेपालीको
तर उहाँले भन्नुभयो देशको सम्पत्ति हो यो, हो जनताको सम्पत्ति हो। यही हो फरक, राजा र नेतामा फरकै यही हो।
जस्तो डाक्टर साहब, म पनि ठ्याक्कै यही प्रश्नमा हजुरलाई के छ हजुरको
यस्तो के छ भने तपाईँले हेर्नुभयो भने राज संस्थालाई जुन सम्मान गरेको थियो भुटानमा, त्यो भुटानको सम्मानले नेपालीहरूलाई त गौरव बढ्यो बढ्यो, तर राजनैतिक रूपमा हामीले के भन्छ सामाजिक र धार्मिक रूपमा राजालाई मानिरहेकै थियौँ, तर भुटानले एक स्टेप अगाडि बढेर राजनैतिक रूपमा पनि राजालाई स्थापित गर्न सहयोग गर्यो, अथवा राजनैतिक मूल्य पनि छ राजाको अझै पनि बाँकी छ भन्ने कुराको प्रमाणित गर्न उसले चाहिँ त्यो काम गरिदिएकोले अब नेपालमा रूपमा अधिकार दिएर ल्याउनुपर्छ भन्ने बहस त्यो भुटानको भ्रमण पछाडि जोडतोडले उठ्न लागेको छ। अरूको भाल अरूलाई के भएको होला, टाउको दुखाइ भएको होला विपक्षीहरूलाई, तर आम राजाका समर्थकहरू राज संस्थाको ल्याउनुपर्छ भन्ने गाउँघरका मानिसहरू पनि भुटानको भ्रमण पछाडि अलिकति हौसिएका छन् र के छ भने अब यो दसैँ मौसम छ नि त अहिले, सत्यको जित हुन्छ कि भन्ने आश, किन भर्खर अब यो असत्यमाथि सत्यको जितको लागि विजया दशमी मनाइएको तपाईँ दुर्गाको पूजा गरेको हामीले भन्दैछौँ। अब त्यही भएपछि अब नेपालमा पनि अब यो असत्यमाथि सत्यको जित हुन्छ होला, किनभने तपाईँले हेर्ने हाल्नु जो सत्यमा थियो उनको ठाउँमा कतिजना टिका लाउन गए, जो असत्यमा थिए त्यसमध्ये एकजनाले त टिका नलाएर हात दिए। अब तपाईँले हेर्नुहोस् त, मैले के भन्छु भने टिका लगाउनु के त सत्यको प्रतीक हो, सत्यको पक्षमा टिका लगाएको हो
अभिवाक महसुस गरेर,
गरेर अब तपाईँलाई यसमा विश्लेषण के गर्छ, मेरो अर्कै एङ्गलबाट विश्लेषण छ। सत्यदेखि डराउने मान्छे को हुन्छ भन्दाखेरि त्यो भनेको केपी ओलीदेखि अहिले, किनभने राष्ट्रपतिले टिका लगाउन गए, आफ्नो बुवासँग टिका लगाए, तर आफू अभिभावक भएर जनतालाई टिका लगाइदिएनन्।
जबकि जनता अहिले पीडामा छन्
भने पछाडि त्यो पराजित मानसिकता त देखिहाल्यो।
ओ असत्यदेखि डराउँदो रहेछ, सत्य आगो हो, त्योसँग उनी डराए।
हो
त्यसैले म सबै मेरो जिउभरि असत्य असत्यका कोषहरू कुदिरहेछन्, यता सोचो म झुट बोल्छु, उता सोचो म झुट बोल्छु, मसँग असत्य असत्य छ, अनि म कसरी सत्यको पक्षमा लागेर पूजा गरौँ त, बरु डट बरु गर्दिनँ भनेर उसलाई भित्र कोषले नै नगर नगर भनेर उकास्यो होला, त्यही भएर गएन होला। मलाई एउटा लाग्यो क्या त्यस्तो, एउटा त्यो लाग्यो। अर्को चाहिँ मलाई के लाग्यो भने डराएँ, किनभनेदेखि टिका राजा पो हिम्मतिलो छन्, कसैको केही बिगारेको छैनन्, ऊ डराउँदैनन्, तर धेरै मान्छेको बिगार गर्ने मान्छेहरू डराउँछन्।
हो,
टिका लाउनु को आउँछ को आउँछ, अस्ति अमेरिकामा जुत्ताको माला ठिक पारेको थियो भन्छन् होइन, त्यस्तै भएर केही छुट्टुको गोजीमा हालेर आयो भने जुत्ताको माला, प्लास्टिकै जुत्ताको माला बोकेर आयो भने त त्यो त डिटेक्टर पनि देखिँदैन, अनि भरे ढ्याप्प लगाइदियो भने त फेरि अर्को बवाल हुन्छ भनेर बरु त्योभन्दा बरु परे बस, अब असत्यकै पक्षमा लागेर बस भने असत्य कसले गर्थ्यो पहिले भन्नु सत्ययुगमा द्वापर युगमा भन्दाखेरि त त्यो त तपाईँले कुन गणको हुन्छ भन्यो भने म नाउँ नभन्नु भन्यो भने फेरि मलाई यो भनौँ भन्लान्, विशेषमा म थप्दिनँ, तर त्यो के भन्छ तपाईँले त्यो गणको आफूलाई त्यो किताबमा उहाँले राख्नुभयो।
हो,
यसको मतलब के भने अब छिटै नेपालबाट यस्ता प्रधानमन्त्रीहरूले अब
सधैँको लागि बिदाई हुँदैछ पदबाट।
सधैँ यिनीहरूलाई कुनै न कुनै स्टाइलले विदाई हुँदैछ। अब त्यो मिराकल कुन स्टाइलले हुन्छ थाहा छैन, तर केही न केही स्टाइलले यिनीहरूको विदाई हुँदैछ
बिदाई कसरी अवस्था परिवर्तन भएर बिदाई हुँदैछन् कि अथवा अरू कुनै विकल्प छ
हो। तर अब तपाईँले त्यसो हेर्नुभयो भने के हुन्छ भने अर्को एउटा घटना छ क्या, म तपाईँलाई बताउँछु। एक त देश पनि बिरामी छ अनि प्रधानमन्त्री पनि बिरामी छन्, आफूलाई बिरामी छु भन्छ नि त। देश बिरामी भएको देशलाई बिरामी प्रधानमन्त्री चलाउने हो, मिलेन मिलेन त, सक्षम चाहियो नि त।
सक्षम चाहियो नि।
त्यसैले त्यो कारण पनि त्यो थ्योरी पनि तपाईँले हेर्नुभयो भने त्यसको कारण झन् देश बिरामी हुन्छ, प्रधानमन्त्री पनि बिरामी, देश पनि बिरामी, राष्ट्रपति पनि बिरामी फेरि, अनि सबै बिरामी बिरामीले चलाउने भएपछि हालत के हुन्छ त्यो?
अनि त्यस पछाडि त देश त कोमामा गइहाल्यो,
अनि हामी साइकोलोजी रूपमै खराब हुन्छौँ, कोमामा गइहाल्छ।
भनेपछि अहिले देश कोमामा गएको छ,
कोमामा छ।
अहिले त देशको धन्न राजाले
हेर्नुहोस्,
बेला बेलामा जनतालाई टिका लगाइदिएर अलिकति उ गरिदिइरहेको
बेला बेलामा कुरा ल्याए तरङ्ग ल्याइदिएर अब भने त हेर्नुहोस् त तपाईँले दसैँमा मात्रै होइन सुखी र खुसी हुने, 365 दिन खुसी र सुखी हुने वातावरण क्रिएट गर्नु पर्यो नि।
हो।
यहाँनिर जनतालाई आफ्नो देशमा रोजगार गरेर खाने वातावरण त तयार हुनु पऱ्यो नि त भनेर भुइँ मान्छेको कुरा जुन गरिदिएर मैले त जिम्मा लागेको नास हो, तिमीहरूलाई के गरी गर नि त भनेको, तर गर्न त सकेन तिमीहरूले, के हो गर्न नसक्ने अनि फेरि परराष्ट्र नीति पनि लथालिङ्ग बनाइदिने भने चाहिँ कुटनीतिकमा पनि असफल भयो भनेको त्यहाँ लेखेको छ विज्ञप्तिमा। तपाईँले हेर्नु भने कुटनीतिक रूपमा पनि असफल भएका, किन विदेशीसँग भत्ता खाए, विदेशीको चुनाव खर्च लियो, अनि त्यसैको गुलाम भएर बस्नेहरूलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने छ स्थिति हेर्नुहोस्, राष्ट्रपति मानिदिनु पर्ने स्थिति छ यस्तो। अनि त्यसो भएपछि के हुन्छ भने म त भन्छु के हुन्छ भने थाहा छ, यसो यो औँलो छ नि यसरी हेर्नुहोस्, पाँच चाडमा यसले दसैँ आयो भने दसैँ छ नि, खाउला पिउला कहाँबाट ल्याउला, प्रधानमन्त्री अथवा सरकार के भन्छ चोरी ल्याउला भन्छ क्या। अनि म त्यही भएर हट्ट पापी छुट्टै बसौला भनेर कहीँ नगएर चुप लाएर बसेको जनता।
चोर्या त खानु भएन।
चोरेर त खानु भएन, यो त चोरेर ल्याउनु कमिसन खाने, कहाँ भ्रष्टाचार हुन्छ, कहाँ कमिसन पाइन्छ, कुन विदेशीले पैसा दिन्छ, कुन प्रोजेक्टमा पैसा, यसले जसले पनि चोरी खाने भन्छ क्या दसैँको बेलामा। अब यहाँ हामी हट्ट पापी छुट्टै बसौला भनेर आम पब्लिकहरू चाहिँ यी पापीहरूबाट पारै परै बस्नुपर्छ भनेर भनिरहेको अवस्थामा कम्तीमा त्यो पापीभन्दा बाहिर बसेर राजानेर जानु उहाँ हेर्नुहोस्, हेमन्त सेढाई सर राजानेर जानुभयो
भनेपछि हेमन्त सेढाई सर राजाकोमा गएर टिका लाउनु एकदम ठिक गर्नुभयो हजुरको।
हो, एकदम विवेक पुर्याएर गर्नुभयो। किनकि अभिभावक छान्दा पनि एउटा यस्तो छान्नु पर्यो कि जसलाई अन्तर्राष्ट्रिय रूपमा कहीँ गयो भने यो पैसा लिन आएको भिखारी होइन नभनौँ न होइन। अब कोही नेता, हाम्रो नेता कहीँ गयो भने यसले केही उपहार माग्ने हो कि अथवा केही कति पैसा चन्दा माग्ने हो कि भनेर डराइरहन्छ मान्छेले।
अब हाम्रो हिन्दू संस्कारमा चाहिँ के हुन्छ भन्दा कमसेकम गुरु मान्दा होइन, अनि आफ्नो चाहिँ एउटा चाहिँ तपाईँको श्रेय मान्दा पनि भोलि प्रायश्चित गर्न नपरोस्, त्यस्तो पात्रलाई चाहिँ मान्नुपर्छ भन्ने छ क्या।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले चाहिँ भविष्यमा कुनै पनि हिसाबले राजाको हातबाट टिको लाउँदा प्रायश्चित गर्न नपर्ने त्यो निर्णयमा पुगे पछाडि टिको लाएको एउटा। हेर्नुहोस् है, दोस्रो कुरा मान्छेले यहाँ के भन्दै भन्दा केही मानिसहरूले अधिकांशले त ठिक गर्नुभयो भनेका छन्, त्यहाँ धेरैले चाहिँ तपाईँको चाहिँ होइन फोटो खिचाउन पनि आए
अनि तर उहाँले सुन्नु होइन, उहाँ त
आए
होइन, तपाईँले पनि देख्नुभयो। तर केही मान्छेले तपाईँ पनि राजावादी भयो भनेर पनि भनिरहेछन्। त्यो भन्दा पारस शाहले नै के भनेका छन् एउटा अन्तर्वार्तामा भन्दा यो वाद साद भन्ने कुरा छैन कहीँ पनि।
राष्ट्रवाद हो।
राजावाद नभन्नुहोस् भनेर
हो, राष्ट्रवाद, देश भन पहिला, नेसन फर्स्ट भन न, के को बाततिर जान्छौ एउटा।
सुन्नु, तर हेमन्त सरको
दोस्रो कुरा चाहिँ जस्तै कार्यकारी देशको अहिले को छ? प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले पो बोलाएर टिको लगाइदिनु पर्थ्यो नि, उनले किन हिम्मत गर्न सकेनन् भन्दा यहाँ लेखिया छ गणतन्त्र गनाउँदै गयो, एउटा बुदामा छ यहाँ
भनेपछि डाक्टर साहबले 63 कति 76मा लेखेको कुरा अहिले आएर पुष्टि हुँदै गइरहेको छ,
76मा लेखिएको कुरा ठ्याक्कै गणतन्त्र किन गनाउँदै गयो भन्दा कार्यकारी प्रमुख जनतालाई टिको लाउनको निमित्त हिम्मत गर्न सक्दैन, नम्बर 1 सकेन एउटा।
जनतासँग फेस गर्न सक्दैन।
हो
टुडीखेलमा लखटिने, इन्द्रजात्रामा इन्द्रजात्रामा लखटिने, दरबार मार्गमा दरबार मार्गमा लखटिने, अमेरिकामा कार्यक्रम स्थगित, अरू नेताहरू गए एमालेकै लखटिन पर्ने स्थिति आयो होइन।
योगेश भट्टराईकै कुरा छ क्या
अनि राष्ट्रपति भाटामा पनि मान्छे राष्ट्रपति चाहिँ तपाईँको चाहिँ उङ्गेर बस्न पर्यो टिका लाउन कति बेला आउला भनेर, यता राजा भाटामा लाइनको लाइन भनिसके पछाडि हो।
भ्याइ न भ्याइ थियो राजा हात मलेर एकछिन ब्रेकफास्ट
अब यो यसको औचित्य पुष्टि अब नजिक नजिक पुगिसक्यो। त्यो भन्दा म त के भन्छु भन्दा अब यसमा केही थपेर राज संस्था फर्किने 151 कारणहरू पुग्छ। अब
151
पुग्छ पुग्छ पुग्छ।
151 हेर्नुहोस्, मसँग पनि केही कारणहरू छन् होइन।
हो
अब डाक्टर साहबले स्वीकृति दिनुभयो भने हामी दुईजना मिलेर कम्बाइन गरेर यसमा चाहिँ तपाईँको चाहिँ अझै 50वटा कारण थपेर 151 कारण भनेर यो किताब मलाई डाक्टर साहबले हिजो ठुलो चाहिँ तपाईँको चाहिँ अब हुन त उहाँ पारिवारिक अब घरमा हुनुहुन्थ्यो होइन, आमाको हातबाट टिका लाउनु भयो होइन, परिवार अब चाहिँ पारिवारिक सदस्यहरू आफन्तहरू आउनुहुन्थ्यो होला। म चाहिँ डाक्टर साहब यो किताब लिएर मभन्दा पहिला त्यहाँ पुग्नुहुन्छ होला भन्ने लागेको थियो यो किताबसहित।
यो किताब
किताब त पहिले पठाइदिइसकेको छ।
यो कमसेकम 5000 प्रति किताब त्यहाँ बिक्री हुन्थ्यो, 5000 प्रति किताब त्यहाँ बिक्री हुन्थ्यो के।
हुन्छ हुन्छ
बाहिर यसो दुईजनाले राखिदिएर यो राजसंस्था फर्किने 101 कारण भनेर त्यहाँ राखिदिएर 5000 पुस्तक पनि एउटा। दोस्रो पुस्तक लेखेको कारणले गर्दाखेरि डाक्टर साहब अझै आफै उपस्थिति भएर तपाईँ त्यहाँ गइदिनु भएको भए यो सुनमा सुगन्ध यसको भ्यालु भन्ने हुन्छ नि, राजसंस्था फर्किने 101 कारण भन्ने किताबको भ्यालु हिजो देखिन्थ्यो क्या त्यहाँ।
जुन अहिले ठ्याक्कै
अनि तपाईँमा पनि एउटा चाहिँ उत्साह हर्ष, मैले ठिक गरेछु होइन, मैले समयमा लेखेछु हो, त्यो मिल्थ्यो होइन।
अझै 50 कारण थप्न झन् हौसला मिल्थ्यो डाक्टर साहबलाई।
त्यस कारणले गर्दाखेरि चाहिँ अब
अब हेमन्त सरले जुन भन्नु छ नि, उहाँले अघि नै भन्नुभयो कि म त्यहाँ जाने कारणहरूमध्ये एउटा मुख्य कारण चाहिँ एउटा मिसनसहित गएको थिएँ भन्नुभयो।
हो
5 बुँदे सार्वजनिक गर्ने बेला भएन भनेर क्वेसन पनि सोधेँ, उहाँले के जवाफ दिनु उहाँले भन्नु होला।
हो
तर यो किताबमा मैले 76 सालमै 23 नम्बर बुँदामा राजतन्त्र हटाउँदा 7 दल र राजा ज्ञानेन्द्र बिचमा भएको गोप्य सम्झौता पनि एउटा कारण बन्छ है राज संस्था
हो
हो, जुन ठ्याक्कै हेमन्त सरले त्यो उद्देश्यमै जानुभएको
फर्किने भनेर लेखेको छु मैले।
हो, होइन म त यो पढेरै गएको, म किन ढाँट्ने,
ठ्याक्कै त्यही
हो।
मैले सबै पढेको छु, दुईचोटि पढिसक्यो किताब, दुई तिनचोटि बहस पनि भइसक्यो। अनि त्यही पढेको आधारमा मैले चाहिँ अब यो प्रश्न चाहिँ अहिले गर्ने बेला भयो, ठ्याक्कै
भनेपछि राजा ज्ञानेन्द्रले 5 बुँदे जुन सम्झौता भएको थियो त्यो अब छताछुल्ला गर्ने बेला आयो।
सार्वजनिक गर्ने बेला आयो।
हो। अनि मैले
हिजो जस्तै जसरी नारायणी दरबारबाट उहाँले पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सुम्पे भनेर उहाँ बाहिरिनु भयो नि, अहिले पनि राजाको विज्ञप्ति आउँदाखेरि नेपालमा राज संस्थै छ हिसाबले आउँछ आउँदैन हो।
आउँछ श्री 5 महाधिराज भनेर आउँछ
हो, त्यस कारणले गर्दाखेरि अब समय के आयो भन्दा ठ्याक्कै धेरै सबै कुराको फल चाहिँ समय हुन्छ के। हामीले चाहिँ फलफुल रोप्दा पनि पहिला चाहिँ तपाईँको कोपिला हुन्छ, फुल खेल्छ, अनि फल फल्छ, अनि पाक्छ, पाकेपछि खाएपछि मिठो हुन्छ नि।
अनि पाक्छ, मिठो हुन्छ।
हो, अहिले ठ्याक्कै पाक्यो, गणतन्त्र पाकेर भेट्नबाट कुहिएर झर्ने भयो। हेर्नुहोस्, अब त्यो फल खाने नखाने हामीले देशलाई चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ लयमा लाने कि नलाने हो। त्यो लयमा लाने शक्ति भनेको के हो भन्दा हिजोको त्यो लाइन, जनताको त्यो उत्सुकता, 99 वर्षको वृद्ध खुट्टा प्लास्टर गरेर व्हिल चेयरमा आएका, दुई दिन अगाडि खुट्टा भाँचेको प्लास्टर गरेर व्हिल चेयरमै, हेर्नुहोस् त्यस्ता मानिसहरू समेत अनि चाहिँ धार्मिक हिसाबले अरू अरू पनि जात जाति, त्यो सबै जात जाति देखेँ मैले, ताप्लेजुङबाट हो, ताप्लेजुङबाट पनि देखेँ मैले, यता चाहिँ तपाईँको चाहिँ दाङतिरबाट पनि देखेँ, जुम्लासम्मबाट पनि टिकै लाउन भनेर सबै जात जाति धर्म संस्कृति सबैले चाहिँ त्यही भएर भनेको पृथ्वीनारायण शाहको चाहिँ फुलबारी राष्ट्रियता हो यो।
राजसस्तै हो। मुस्लिमदेखि राई लिम्बू किराँती सबै आएको थिए, बाहुन छेत्री हो। जस्तो डाक्टर साहब हिजो त्यहाँ जुन टिका लाउँदाखेरि कोही भर्खर 3-4 वर्षका बालकहरूले पनि राजालाई एक किसिमको सम्मान, सल्युट, छाती पुऱ्याएर सल्युट, कोही उहाँले भने जस्तो 99 वर्षका वृद्धहरूले खुट्टै समेत ढोगेको।
मैले होइन विविधता थियो, एज अनुसार पनि विविधता थियो, जात अनुसार पनि विविधता थियो, पेसा अनुसार पनि विविधता थियो क्या।
हो, धर्म पनि थियो, धर्म अनुसार नै थियो।
नेपालको मौलिकता त्यही हो।
हो
धर्म अनुसार मुस्लिम मान्छे पनि टिका लगाइरहेको थियो होइन।
हो हो
त्यो भने तपाईँले हेर्दा त्यो सबै कुराको विविधता त्यहाँ भेसी थियो। तर अब राष्ट्रपतिसँग भेट्न जानेहरूको चाहिँ त्यो विविधता त्यहाँनिर त्यसो थिएन क्या। तपाईँले हेर्दाखेरि मैले सबै मूल्याङ्कन गरेँ, म त घरमा बसेपछि मूल्याङ्कन।
हो, कार्यकर्ता थियो।
तपाईँलाई म एउटा कुरा बताइदिउँ, कस्तो भन्दाखेरि नि, यो राष्ट्र संस्था फर्किन सके त उहिले किताब लेखेँ, तर यो फर्किसकेपछि कस्तो गर्नुपर्छ भनेर नेपाली समाजवाद भर्खर लेखेको थाहा छ नि तपाईँलाई त।
यो पनि स्वयं हजुरले लेखेको किताब
हो, मैले लेखेको हेर्नुहोस् न, मैले आफू यहाँ सबै यसको 5 नेपाली समाजवाद भन्ने पुस्तक छ, हेर्नुहोस् है त।
नेपाली समाजवाद।
अब यसमा
अनि त्यहाँ जो अनुहार छ नि डाक्टर साहब, त्यो अनुहारहरू को को अलिकति दर्शकलाई भनिदिनुहोस् न।
हो, अब यसमा तपाईँले हेर्नुभयो भने यहाँ राजा त्रिभुवनको समयदेखि त्रिभुवन र बिपीको बारेमा दुईजनाले कसरी गरेका थिए भन्ने कुरा छ। अब यहाँ राजा महेन्द्र र के अरे वीरेन्द्र र मदन भण्डारी, अनि ज्ञानेन्द्र राजा र प्रचण्डजीको कुरा, त्यस पछाडि यहाँनिर बालेन, हर्क साम्पाङ र बिचमा प्रदीप गिरीलाई राखेर मैले के गरेको छु भने, हजुर त्यही त महेन्द्र र पुष्पलालको पनि राखेको छौँ हामीले।
एउटा छुट्यो महेन्द्र र पुष्पलालको कुरा, महेन्द्र पुष्पलाल
अब तपाईँले यहाँ 5वटा अमृत भनेर मैले व्याख्या गरेको छु। एउटा के छ भने राजा महेन्द्रको राष्ट्रवाद यो देशको लागि एकदम आवश्यक छ भनेर पहिलो नम्बरमा राजा के अरे महेन्द्रको राष्ट्रवाद राखेको छु। बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, उनको जुन आर्थिक पाटो थियो नि त्यो एकदम राम्रो थियो। व्यक्तिगत स्वतन्त्रता त चाहिन्छ होइन, राष्ट्रियताको मामलामा राजासँग हाँडी जोडेको छ भनेर नि त उसले राष्ट्रियताको मामला राजासँग घटे, राजाले पनि धेरै मागेको छैन, 47 सालको संविधान बिउताए हुन्छ भनिरहेकै छन्, सँगसँगै जानुपर्छ राजनीतिक पार्टी र राजाहरू भनेर भनिरहनु भएकै छ। त्यसले गर्दाखेरि बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, प्रदीप गिरीको भावना, समाजवादको परिकल्पना, उनले उहाँसँग मैले धेरै कुराकानी गर्दाखेरि उहाँले गाउँघरमा अझै पनि समाजवादको जुन परिकल्पना जुन छ नि, आधारभूत आवश्यकता पूर्ति गर्ने खालको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा सानो सानो काम गर्नुपर्छ भनेर, जस्तै स्मल is beautiful भन्ने एउटा पुस्तक छ क्या, जुन पुस्तक बीपी कोइरालाले पनि त्यसलाई पढ्नु भएको थियो, प्रदीप गिरीले पनि पढ्नु भएको थियो, धेरै अर्थशास्त्रीहरूले नेपालमा पढेका छन्। हाम्रो देश सानो देश छ क्या, त्यसले गर्दा यहाँ स्मल is beautiful भन्ने एङ्गलबाट जुन त्यसमा जुन व्याख्या भएको छ त्यस अनुसारको विकासका प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने प्रदीप गिरीको पनि थियो। अब तपोभूमिको देशमा वैदिक सनातन धर्म सापेक्षताको पैरवी भनेको छु मैले यहाँ। अब यहाँ आएर आस्तिक समाजवादको परिकल्पना जुन मैले गरेको भनिरहन्थेँ बेला बेलामा हो, त्यो चाहिँ हामी चाहिँ तपोभूमिको देश हो, मन्दिरै मन्दिरको देश हो होइन। यहाँनिर हाम्रो धार्मिक क्रियाकलाप बढी हुने ठाउँ हो। धर्म सम्पदा के अरे रीतिरिवाजहरू संस्कृतिहरूको जगेर्ना जसरी बालेनले गरिरहेका छन् नि, त्यसै गरी हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा गरेर वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भनेर धर्म र परिवार बिचको सम्बन्ध, धर्म र राज्य बिचको सम्बन्धलाई अन्तर्घुलन गरेर त्यो आत्मविश्वास बढाउने होइन, आस्तिक बन्ने, समाजसेवी बन्ने, मानव बन्ने, क्या मानिस बन्ने होइन, मानवीय भावनाहरू ओतप्रोत भएर विकासका क्रियाकलापमा लाग्ने सबैलाई, जस्तो तपाईँले भरत जङ्गमजीले एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको छ नि, उहाँले के भने भ्रष्टाचार चाहिँ कमजोर गर्न के अरे तपाईँ सुशासन ल्याउनको लागि हामीले अनिवार्य नैतिक शिक्षा सिक्नैपर्छ भनेको छ क्या उहाँले। उहाँको सिद्धान्त त्यही हो, अनिवार्य नैतिक शिक्षा सिक्नुपर्छ भनेको छ नि। त्यसैले हामीले नैतिकवान बनेर विकासको प्रक्रियामा अगाडि बढ्नुपर्छ, त्यो कसरी गर्न सकिन्छ भन्ने छ। र अर्को चाहिँ आर्थिक पाटोमा पर्यटन, विद्युत, व्यावसायिक कृषि र उद्यमशीलता, यतिमा जोड दियो भने हामीलाई पुग्यो क्या। मेन कुरै पर्यटन हो, विद्युत हो, के व्यावसायिक कृषि हो र उद्यमशीलता, यतिमा जोड दियो भने हामी चाहिँ कहाँदेखि कहाँ पुग्छौँ भनेर मैले विभिन्न विश्वका सबै समाजवादको यहाँ व्याख्या छ। तर ती समाजवादहरूमा के थाहा छ, एउटा कुरा भन्छु तपाईँलाई, विश्वको सबै समाजवादहरूमा धर्मको अंश जिरो छ, तर हाम्रो नेपालको समाजवादमा धर्म नभई हुँदैन।
हो।
धर्मसँग अन्तर्घुलन गरेको, नैतिक शिक्षासँग अन्तर्घुलन गरेको समाजवाद चाहिन्छ भनेर मैले यसमा आधारभूत आवश्यकता जुन छ नि, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, यो कसरी परिचालन गर्ने त, गाउँघरमा सानसानो कामहरू कसरी गर्ने त भन्ने कुराहरूलाई व्याख्या गरेर यो लेखिदिएपछि राज संस्थाका पक्षधर, अस्ति तपाईँलाई थाहा छ हाम्रो के अरे त्यो 3-4 अस्ति त एउटा होटलमा तपाईँहरूको एउटा कार्यक्रम थियो नि, मलाई बोलाउनु भएको थियो त्यहाँ शास्त्र दत्त पन्तजीले भोजन गृहमा, त्यहाँ मैले सबैलाई एउटा एउटा पुस्तक दिएँ, 20-25 जना आउँथ्यो, सबैले यो दिएँ।
ए उहाँ हाम्रो भोजन गृहमा भरत बस्नेत
3-4 जनाले मलाई अहिले पढिसकेर मलाई फोन गर्नुभयो के, निःशुल्क मैले बाँडेको त्यहाँनिर सबैजनालाई 25 होइन।
ए निःशुल्क दिनुभयो।
अनि उहाँहरूले मलाई भन्नुभयो कि तपाईँले त राजाले गर्नुपर्ने यही रहेछ है तपाईँले लेखेको त। अनि मैले भने मैले पहिले यो राज संस्था फर्किने 100 कारण लेखेको थिएँ, अब त्यसको परिणाम आउन आँट्यो, तर फर्केर के गर्ने त, विकल्पसहितको भन्नु पऱ्यो नि त, हामीले विकल्प दिनु पऱ्यो नि त, विकल्प खै भन्छन् भनेर मैले यो विकल्प दिएको भन्ने भने, यो मैले विकल्प दिएको भन्ने भन्ने।
हो
अनि त्यसो अब यसलाई हामीले कसरी अगाडि बढाउने त भन्ने कुरा त हामीले लेख्ने पढ्ने कुरामा बढी ध्यान दिनुपर्छ नि त, किनभने मानिसहरूलाई एउटा वाक्यले कहिलेकाहीँ के हुन्छ नि उसको दिमाग चेन्ज हुनसक्छ।
जस्तो हेमन्त सेठाई सर, अब डाक्टर साहबले अब यो विकल्पको सहित अर्को बुक पनि लेख्नुभयो, अब थप 151 भन्नेमा पनि हामीले चर्चा गरिरहेको छौँ। के अब
होइन, अब के हो भन्दा गणतन्त्र आयो होइन, गणतन्त्रले पनि विकल्पसहित आउन सकेन क्या। हेर्नुहोस्, गणतन्त्र ल्याउने बेलैमै एउटा रोड म्यापसहित आएको भए यो एउटा लयमा जान सक्थ्यो, तर रोड म्याप बिना आएको कारणले गर्दाखेरि अहिले चाहिँ यो के भयो भन्दा यो लथालिङ्ग घरको भत्ताभुङ्गा चाल भने जस्तो जसले जे गरे नि हुने, 3-3 महिनामा सरकार चेन्ज गर्ने हो, अभिभावक विहीन जस्तो हुने, एजेन्डा विहीन हुने, रोड म्याप विहीन हुने, हेर्नु जसले जे गर्दा पनि हुने।
अभिभावकविहीन भनेपछि
यता जनता चाहिँ बाढी पहिरोको कहरमा छ, उता चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू आफ्नो पार्टी कार्यालय शिलान्यास गर्नतिर लाग्नुहुन्छ। यति बेला त जनता घर बनाउनु पर्ने थियो, पार्टी कार्यालय निरीक्षण गर्नतिर लाग्नुहुन्छ हो होइन।
आफ्नो पार्टी कार्यालय डुबेपछि उहाँले नयाँ पार्टी कार्यालय केन्द्र खोल्ने किर्तिपुरमा भनेर
अनि त्यस कारणले गर्दाखेरि यहाँ त के भयो भन्दा नेता र जनतासँगको जुन एट्याचमेन्ट हुनपर्ने छ नि त्यो त बिस्तारै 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 नेताकै कारणले गर्दाखेरि यो पर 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 विच्छेद हुँदै गयो। हेर्नुहोस्, र नेता र जनताको जुन यो विच्छेदनको फाइदा चाहिँ राज संस्था पक्षधरलाई भइरहेछ क्या अहिले। हेर्नुहोस्, कुरो भएन हो, चुपो लाएर जिति नै रहेछन् उनले केही गर्न परेको छैन।
जसरी बाले चुपो लगाएर जितिरहेका छन्, त्यसरी राजा पनि
हेर्नुहोस्, नेतालाई यति परेको भए तपाईँ एउटा कुरा मान्नु न, 65 सालमा चाहिँ तपाईँको चाहिँ राज संस्था विधिवत रूपमा अन्त्य भयो नेपालमा, 16 वर्ष भयो नि, कति धैर्यता भन्नुहोस् त। तर यहाँ 5 वर्षमा 6वटा सरकार बन्छ, त्यति धैर्यता पनि छैन। कहिले बालकोटको बार्दलीमा बन्छ, ल हेर्नुहोस्, कहिले बालकोटको बार्दलीमा बन्छ, कहिले बुढानीलकण्ठमा बन्छ, कहिले खुमालटारमा बन्छ।
प्रदेशदेखि केन्द्र सबै भन्छ, कहिले बालकोट,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कहिले व्यापारी
कहिले कहिले व्यापारीको घरमा गएर भन्छ।
अहिले त व्यापारीको पोल्टामा गएको छ नेपालको सरकार परिवर्तन गराउने उसमा।
घरमा गएर बन्छ। ल हेर्नुहोस् त, हुँदा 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 यिनीहरूले के भने, राजाले त जनता नासो जनतालाई सुम्प्या हो नि, यिनीहरूले त जनता नासो हेर्नुहोस् त व्यापारीले सुम्पेको, व्यापारीले चलाउने हो देश
अब यसको अब विकल्प के हुन्छ त अब?
हो।
किनभने हजुरले त भन्यो गणतन्त्र विकल्प लिएर आएको छैन।
हो, रोड म्याप सहित आएन।
यस सुन्नु, यसो हो क्या, तपाईँले हेर्नुभयो भने नि नेपालको राजनीतिक पार्टीहरू
हेर्नुहोस्, प्रष्ट उसको चाहिँ तपाईँको चाहिँ भिजन आएन। त्यस कारणले गर्दा अब हेर्नुहोस्, विकल्पमा के हुन्छ भन्दा पहिलो कुरो जनतालाई यो बुझाउनु पर्यो। हेर्नुहोस्, यो बुझाउनु पर्यो पहिला।
भनेपछि यो हरेक नेपालीको हात हातमा यो किताब पुग्नै पर्ने
77 जिल्लामा 3 करोड नेपालीको हातमा कमसेकम 3 करोड नेपालीको त म अब सम्भव हुँदैन होला, तर हरेक घरमा एउटा पुग्नुपर्छ। हरेक घरमा 55-56 लाख चाहिँ घरधुरी छ नेपालमा। 55-56 लाख घरधुरीको घरमा यो अब परिष्कृत गरिएको किताब आयो भने होइन, अब 151 कारण पुग्छ मलाई जहाँसम्म लाग्छ, त्यो आइसके पछाडि यो पुग्नुपर्छ एउटा होइन।
अनि मैले त टिपेर राखेको छु, मैले 151 भन्दा बढी पुऱ्याएर राखेको छु अहिले, तर निकाल्ने समय आउँछ भनेर हो।
अर्को तपाईँले भन्नुभयो नि रोडम्याप यहाँ छ क्या, अब रोडम्याप यहाँ पनि छ, अब कति थप्नुपर्छ के गर्नुपर्छ होइन, आर्थिक पाटोहरूको कुरा सन्दर्भमा होइन, धेरै कुरा त मैले यहाँ के देखाएको छु भन्दा अब नेपालको सबैभन्दा प्रबल चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धिको लागि सम्भावना भनेको पर्यटनै हो। हेर्नुहोस्, अनि अर्को भनेको चाहिँ तपाईँ हामी चाहिँ तपाईँको कृषि प्रधान देश भनिरहेछौँ, कृषि नै हो। र कृषिलाई चाहिँ अब व्यावसायिक हिसाबले अहिले जस्तो चाहिँ यो बिहान बेलुकाको चाहिँ खाना टार्ने जस्तो, छाक टार्ने जस्तो निर्वाहमुखी मात्रै भयो कि यो, अब व्यावसायिकतिर जान पर्यो।
जीवन निर्वाहको लागि मात्रै नभएर
हेर्नुहोस् त्यो कुराहरू। अर्को विद्युतै हो। अब 83,000 मेगावाट विद्युत चाहिँ उत्पादन गर्न सक्ने खोला नाला नेपालमा छ भनिन्छ, ब्राजिल पछाडिको दोस्रो भनिन्छ जलस्रोतको हिसाबले, तर खै त हामीले प्रयोग गर्नै सकेनौँ। हेर्नुहोस्, यो बर्खाको पानी लाने हो हो हो, सबै भएर पनि केही नभएको जस्तो के।
सबै कुरा भएर पनि नेपाल त्यसैको अभावमा छ फेरि नभएको जस्तो
हेर्नुहोस्, त्यही भएर चिनिया चाहिँ तपाईँको चाहिँ केही नेताहरूले चाहिँ तपाईँको चाहिँ भने नि, नेपाली चाहिँ सुनको कचौरा लिएर भिख मागिरहेछ।
मागिरहेको छ।
हेर्नुहोस्, कचौरा छ सुनको, त्यसको मूल्य छ करोडौँ, तर भिख माग्छ 5-10। हेर्नुहोस्, अब अहिले हुँदा हुँदा हेर्नुहोस् त यो कुरा पुष्टि भएन। अहिले चाहिँ तपाईँको चाहिँ कर्मचारीलाई हेर्नुहोस् त, अहिले तलब खुवाउन नसकेर विदेशीले ऋण दिएन भने कर्मचारी तलब खान सक्दैन।
जुम्लाको छेउले हो
हेर्नुहोस्, अहिले भूतपूर्व कर्मचारीहरू पेन्सन कसैले पनि खान पाएन दसैँमा। हेर्नुहोस्,
सुरेन्द्र केसी स्वयंले भन्थ्यो मेरो फोनको रिङटोनै बजेको छैन, यसपालि मैले दसैँको मुखमा पेन्सनै पाइनँ भनेर उहाँको गुनासो छ।
हो, हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको प्रोफेसरले दसैँ मनाउनको निमित्त 40 वर्ष ट्युमा काम गरेको प्रोफेसरले दसैँ मनाउनको निमित्त राज्यले सेवा नदिएर सापटी माग्न पर्यो, सापटी मागेर हिँड्न पर्ने स्थिति भयो।
प्रोफेसरले देशको पेन्सन पाउँछ
हेर्नुहोस्, यो कस्तो परिकल्पना हो?
भनेपछि राज्यको ढुकुटीमा पैसै पो छैन।
हो, अब कहाँ छ त पैसा?
अब डाक्टर साहब यसको विकल्प के त? अब विदेशसँग माग्ने कि अब के छ त डाक्टर साहब?
तपाईँले हेर्नु, मलाई एउटा घटना याद आउँछ क्या, कस्तो भनेदेखि यो राजनीतिक पार्टीहरू व्यापारीहरूको मुन्सी चाहिँ हो क्या, मुन्सी हुन्छ नि, मुन्सीको सङ्गठन हो कि जस्तो लाग्यो, किनभने उसले व्यापारीहरूले गर्छ, अलिकति लियो भन्छ, अलिक फ्याँकिदिन्छ, अन्त मुन्सी हो पर्छ भने मैले थाहा छ क्या।
दुर्गा प्रसाईले पटक पटक प्रयोग गर्थ्यो क्या यसो त मुन्सी भनेर
मैले एकपल्ट म एउटा क्याम्पसमा पहिले पढाउँथेँ, प्राइभेट क्याम्पसमा, एकजना मारवाडी समुदायले बनाइदिएको क्याम्पस थियो त्यो। अनि तलब खाने बेला तलब भएन भन्दाखेरि उसले तलब आउनु, विद्यार्थी फी आउनु पऱ्यो नि त, विद्यार्थी फी नआउने उसले के गर्थ्यो भनेदेखि नि, ल आउनुहोस् मेरो उसमा गल्लामा गएर पैसा लिएर आउनु, तलब क्यास पैसा दिन्थे, अनि सबै तलब खुवाउँथे सरहरूले क्याम्पस चिफले। अनि त्यसपछि त जब पैसा आउँथ्यो फेरि तिर्दिन्थे, किन विद्यार्थीको फी आउने बेला सिजन हुन्छ नि त। अनि अफ सिजनमा चाहिँ विद्यार्थी फी नआउने बेलामा चाहिँ त्यो क्याम्पसको ओनर जो हुन्थ्यो नि, जसले खोलिदियो सामाजिक रूपमा, उनीहरूले त्यो यसो टिक्नु पऱ्यो नि त क्याम्पस भनेर पैसा पैँचै पठाइदिन्थ्यो क्या त्यसरी। अनि त्यस्तै भयो क्या, यता मारवाडीहरूसँग पैँचो लिएर अथवा यो व्यापारीहरू ठुला घरानाहरूसँग चन्दा पैँचो लिएर के गरेर हुन्छ खुवाएर बस्ने चलन हो भने हाम्रो चाहिँ व्यापारीको भन्दा विदेशी पनि निकाय पनि भयो क्या, विदेशी दात्री निकायहरू चन्दा दिने भयो नि, कसैले अनुदानमा दिने भयो, कसैले कम पैसा दिने, पछि गएर कसैले मिना गर्ने भयो। यी सबै कुरा के देखियो भनेदेखि बट यसरी पनि गर्न सकिन्छ। जब आफ्नै घर पाल्न सकेको छैनौ तर आफ्नो पैसा चाहिँ विदेशमा लगेर राख्छु, तिमीलाई के भन्छ होला त्यो विदेशीले, कस्तो यो मान्छे हो यिनीहरू भन्नु होला क्या, यी मानवै होइन भन्नु होला तिनीहरूले, किन आफ्नो ब्ल्याक मनी लगेर विदेशको ब्याङ्कमा राखेर देखेको छ चर्लङ्ग सबैले। अनि यहाँको जनताको लागि चाहिँ मलाई भिग्दैन भनेर मागिहिँडेको छ भने चाहिँ के छ भने यी मानव होइनन्, यिनीहरूलाई शासक बनाएर कसरी राखिरहेको छ नेपाली जनताले भनेर उनीहरूलाई चाहिँ आश्चर्य लाग्यो होला।
होइन, यस भारत भ्रमणमा जाँदाखेरि ऋषि धर्मसम्म एसडी मुनिले त प्रश्न भन्यो नि होइन, कायका कम्युनिस्ट होइन, कम्युनिस्ट हो भने माधव नेपाल प्रधानमन्त्री भए, खनाल भए, ओली भए, प्रचण्ड भए, यी कम्युनिस्ट हो?
प्रश्न हो।
कायका कम्युनिस्ट? कम्युनिस्ट भएको देशको त्यस्तो हुन्छ हालत? भिख माग्न पर्छ देश चलाउनुको निमित्त? झपार्दैन नि एसडी मुनिले। एउटा प्रोफेसरले, भारतको एउटा प्रोफेसरले यिनका सब तपाईँको चाहिँ धोती खोल्ने गरी झपारेर पठाइदियो, पठाएन।
तपाईँले आफै
अब फेरि यिनीहरू के गर्छन् भन्दा डाक्टर साहब अहिले त मैले सुनेको त अनुदान भन्ने त्यो त दिनै दिनै छोडेर विदेशीले लिन्छस् भने ऋण लिई, डेट ट्र्याप क्या, फेरि देशभित्र पनि व्यापारीले ट्र्यापमा पार्ने, देश बाहिर पनि सिङ्गो देश खाने गरी हो।
ऋण दिँदा पनि सन्धिको सम्झौता गरे जसरी दिने अहिले
हेर्नुहोस् है, अब अनुदान दिएर के गर्नु? अनुदान दिएको पैसा जनतामाझ पुग्दै पुग्दैन।
पुग्दै पुग्दैन।
हेर्नुहोस्, जनतामाझ आज अनुदान दिएको पैसा, विदेशीले सहयोग गरेको पैसा, शिक्षा स्वास्थ्यमा विदेशीले यति पैसा खर्च गरेको छ, त्यो पैसा चाहिँ तपाईँको चाहिँ नागढुङ्गाबाट त्यो तलतिर झर्दै झर्दैन, झरिहाल्यो भने पनि सानो अमाउन्टमा उनका कार्यकर्ताले खाँदा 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 यहाँ चाहिँ तपाईँको चाहिँ
छोपाहरू जस्तो छोपा
सन्
जनताको हातमा पुग्दाखेरि त्यो चाहिँ नगण्य रूपमा मात्र पुग्छ। त्यस कारणले गर्दाखेरि अब यो हिसाबले गर्दाखेरि अब कसरी मुलुक चल्छ?
सुन्नुहोस् है, यसो सुन,
मुलुक चल्दैन। अहिले डाक्टर साहबले भन्नुभयो राजाको पालामा चाहिँ स्विस ब्याङ्कमा कति पैसा थियो, आज स्विस ब्याङ्कको पैसा कति भयो हेर्नु, 76 अर्बको कुरा आइसक्यो। त्यो 76 अरब कमसेकम नेपालभित्रै लगानी गरेको भए कतिवटा उद्योग धन्दा बन्थ्यो।
विदेशी पम्फादेवीको पैसा भने हल्ला गरे पहिले,
अनि हल्ला गरे त्यति बेला।
त्यो बेला
अब हेर्नुहोस्, अब हुँदा हुँदा चाहिँ कति सत्य कति असत्य, 45 लाखको चस्मा भनेर आउनु थाल्यो, 3 करोडको घडी भनेर आउनु थाल्यो, 1.5 लाखको जुत्ता भनेर आउनु थाल्यो, गुसीको ब्याग त प्रचण्डको छोरीले बोकेको हामीले देखेकै हेर्नुहोस् होइन, लुई भेटनको
केही रहन्छ आखिरमा, हामीलाई पनि जुलुस नारा लाउनु लाग्यो होइन।
कङ्ग्रेसका नेता भने 3-4 करोडको
जुत्ता
सुन्नु,
घडी लाउने।
घडी लाउने हेर्नुहोस् त।
फेरि नेतालाई मात्रै नभन्नुहोस् कि म तपाईँलाई कर्मचारीको पनि कुरा गर्दैछु। एउटा घटना सुनाउनै पर्नेछ मैले यहाँनिर नै। सन् 2018मा नेपाल सरकारको एउटा उद्यम काम गर्ने हुन्छ संस्था, त्यसमा एउटा राजनीतिक नियुक्ति भएर एकजना हुनुहुन्थ्यो राणा भाटजी होइन, उहाँ राम्रो हुन्थ्यो क्या, इन्टरनेसनल ट्रेनर पनि हो उद्यमशीलताको सम्बन्धमा, उहाँलाई राखेको थियो। उहाँ विदेशमा कुनै उसमा कार्यक्रममा गोष्ठीमा जानुभयो, अनि त्यो देशको चाहिँ के भयो भनेदेखि नि त्यो 6 क्लासदेखि विद्यार्थीहरूलाई पढाउँदाखेरि चाहिँ उद्यम एउटा एउटा छ क्या, 10-12सम्म त एउटा एउटा उद्यम सिकेर निक्लिन्थ्यो क्या विद्यार्थी चाहिँ। अनि यस्तो कोर्स हाम्रो पनि लगाइदियो हुन्थ्यो नि भन्दाखेरि तिमीहरूले एक पैसा खर्च गर्नु परेन, तिमीहरूले खालि देशबाट गराउ, हामी सबै दिन्छौँ खर्च भनिदियो अरे। त्यो त भनेपछि यहाँ ठुलो कुरा गरेँ नि, यहाँ आएर भने अनि कसले गरेर करिकुलम बनाउँदा शिक्षा मन्त्रालय, अनि शिक्षा मन्त्रालय सचिवलाई गएर भन्नुभयो यस्तो यस्तो कुरा गरेँ, यस्तो यस्तो छ, त्यहाँ डकुमेन्ट हेर्नु यस्तो छ, त्यहाँनिर गर्नु पऱ्यो भने तपाईँले हेरेर आएर भएन नि, हामीले हेर्नु पऱ्यो नि भनेर शिक्षा सचिवले है, सुन्नुहोस् है।
हजुर,
अनि शिक्षा सचिव अनि उनीहरूले फोन गरेर भन्नुभयो यस्तो यस्तो छ, हाम्रो त्यो टिमलाई त भेटाउनु पऱ्यो नि पहिले, जसले पोलिसी बनाउने निर्णय गर्ने हो। अनि शिक्षा सचिव अर्को एकजना सहित उहाँ तिनजना फेरि जानुभयो अरे। अनि गएर सबै हेरिसकेपछि ल अच्छा रहेछ यो, अब हामी जाने बित्तिकै चिठी पठाउँछौँ, यो हामी अब काम सुरु गर्नुपर्छ भनेर शिक्षा सचिवले भनेर आएर यहाँ यसो यसो कानुन पल्टाएर हेरे अरे, यो त परराष्ट्र मन्त्रालय चिठी लेख्नुपर्ने रहेछ क्या, शिक्षा सचिव लेख्नु नपाउने।
ए
अब परराष्ट्र सचिवनिर गएर शिक्षा सचिव लु यस्तो गरेर आएको छ, एउटा चिठी लेखिदिनुहोस् त, राम्रो काम हुँदैछ यो त भन्दाखेरि शिक्षा परराष्ट्र सचिवले के भनेर थाहा छ, घुम्न जाने तिमीहरू चिठी लेख्ने म भनेर लेख्दै लेख्दैन अरे। चिठी नलेखिदिएपछि बजेटै आएन। त्यो बिचरा त्यो राणा भाटजी लाजले अब विदेशीलाई के मुख देखाउनु भने त्यो पदबाटै राजीनामा दिएर, पदबाटै राजीनामा दिएर हिँड्नु भयो होइन, घुम्न पाइने हो कमिसन त कुरा छोड्नु न, घुम्न चाहिँ तिमीहरू गयो, शिक्षा मन्त्रालयको सचिवहरू गयो, अनि लेख्ने चाहिँ म परराष्ट्र मन्त्रालयको सचिव भएर कि मलाई पनि लानु पर्दैन घुम्नलाई भन्ने एङ्गलबाट तिमीहरू घुम्न गयो, म लेख्ने के कहाँ छ भनेर लेख्दै नलेख्दै अहिले 18 देखि त 18, 19, 20, 21, 22, 23, 24 6 क्लास हुँदा कहाँ हुन्थ्यो?
भने चिठी नलेख्नुको कारण के कमिसन थियो?
अहिलेको 10-11 को विद्यार्थीहरू एउटा एउटा उद्यमशील भएर निक्ल्यो, कति कति लाख निक्ल्यो भने त, त्यति लाख उद्यमशील भएर निक्ल्दा के हुन्थ्यो? देश कहाँ कायापलट पुगिसक्थ्यो, अर्को साल कति हुन्थ्यो पर्थ्यो भने त्यो 18मा त्यो सानो मिस्टेक, के मिस्टेक, जुङ्गाको लडाइँ, तँ घुम्न गइस् म चिठी लेख्ने भन्ने भएर यस्ता घटना त कति छन् कति छन् नेपालमा। त्यसैले गर्दाखेरि विकास गर्नको लागि यहाँ त गोर्खेलो नलाई हुँदैन, एकजना जङ्गबहादुर जन्मिनुपर्छ। यस्ता गर्नेहरूलाई खोजेर ल्याएर जो जसले गरेको हो नि त्यतिखेर त बाटो त त्यसलाई कारवाही गर्नु भने अनि बल्ल डराउँछ, ए हामीलाई कारवाही हुने रहेछ भनेर डराएर अनि बल्ल सही काम गर्न थाल्छन्। होइन भने त के हुन्छ भने कमिसन, तपाईँले भन्यो नि के हुन्छ भन्दाखेरि यहाँको अधिकांश सबैलाई भन्दिनँ फेरि, किनभने तपाईँले हेर्नु भने त्यो एकजना मैनाली सर हुनुहुन्छ, सचिव रिटायर हुनुभएको, उहाँले त्यो गिरिबन्धु टी एस्टेट कानुन नबनाउनु मानेर छोडेर हिँड्नुभएको नि थाहा छ नि त। अनि त्यस्तै त्यस्तै व्यक्ति पनि एकजना हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने गोपीलाल मैनाली भन्ने सर हुन्थ्यो, सचिव भएर रिटायर हुनुभएको, उहाँको कथा सुन्नुभयो भने यस्ता पनि कर्मचारी हुँदो रहेछन् जसले चाहिँ आफ्नो इमानमा अडिग रहन्छन् भन्ने देखिन्छ नमुना। तर अधिकांश कर्मचारीहरू चाहिँ के छ थाहा छ, कहाँबाट कमिसन आउँछ, कहाँबाट के कसरी हुन्छ भनेर खालि नेगेटिभ धारणा सोचेको, देश भाँडो जाओस्, आफ्नो परिवार राम्रो जाओस् भन्न सोच्ने मान्छे भइदिएपछि यो देश भड्खाल्न गएको हो। हामीलाई चाहिँ त्यो गोपीलाल सर हुन्छ नि, जस्तै गोपीलाल मैनाली भन्ने सचिव हुन्थ्यो नि, उहाँ जस्तै सचिवहरू कर्मचारीहरू भइदियो भने देशमा अर्को एकजना हुन्थ्यो नि, त्यो के सन्जेल भन्ने एकजना हुन्थ्यो नि,
प्रेम सञ्चय
प्रेम सन्जेल।
प्रेम हो, उहाँ जस्ता यस्ता यस्ता कर्मचारीहरू कम्तीमा सबै विभागहरूतिर भइदियो भने उनीहरूले लिडिङ गरेर गयो भने हुन्छ।
विराटनगरको
त त्यसको लागि के गर्नु पर्यो, एउटा जङ्गबहादुरको आवश्यकता हुन्छ। अब को जङ्गबहादुर बन्ने भन्ने कुरा
जस्तो हेमन्त, अब यो गणतन्त्रमा जङ्गबहादुर को निस्केला त हेमन्त सेलाई सर?
अब यो समयले माग गर्छ हेर्नुहोस्, र जनताले र चाहिँ त्यति बेला त्यो आन्दोलनको एउटा चाहिँ उभार आइसके पछाडि नेतृत्व त्यही चाहिँ सिर्जना हुन्छ हेर्नुहोस्। तर अहिले तत्कालको लागि चाहिँ के हो भन्दा आम जनताले अनुभव गर्न सक्ने र आम जनताले चाहिँ तपाईँको हिजोदेखि नै एउटा विश्वास गरेको 240 वर्षको इतिहास पनि चाहिँ तपाईँको भएको। त्यस कारणले गर्दाखेरि अहिले कमसेकम राजाले नै पहिलो पटकलाई हेर्नुहोस्, उहाँले नै चाहिँ तपाईँको चाहिँ इनिसिएसन लिनुपर्छ यो विषयमा है पहिलेलाई।
अहिले
किन भन्दा तपाईँ हामी देख्यौँ नि, बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र जुन सिप विकास गर्ने भनेर होइन ट्रेनिङ सेनिङ दिनुभयो नि, 2000 जतिले त रोजगारी पायो नि।
पाए
एउटा महानगरपालिकाले एउटा चाहिँ कार्यक्रम ल्याउँदाखेरि त्यहाँबाट 2000 जनाले रोजगारी पाउँछ भने 100 यसमा चाहिँ कति छन्, 753 स्थानीय तह छ। 753 स्थानीय तहमा कमसेकम ल तल्लो पिछडिएको गाउँपालिकाले पनि 200 जनालाई रोजगारी दियो भने पनि यो रेसियोले हेर्दाखेरि त लाखौँले रोजगारी पाउने देखियो नि, लाखौँले। अनि केन्द्र सरकारले के हेरेर बस्ने? केन्द्र सरकारले केही गर्नु पर्दैन। केन्द्र सरकार चाहिँ खालि रिबन काट्ने, होटलको उद्घाटन गर्ने, हेर्नुहोस् पार्टी कार्यालय उद्घाटन गर्ने, रिसोर्ट उद्घाटन गर्ने, त्यो मात्रै काम हो केन्द्र सरकारको।
उद्घाटन गर्ने, ठुल्ठुला व्यापारीहरूसँग साँठगाँठ गरेर अनुदान हो।
अनि विदेश भ्रमण गर्ने, जम्बो टोली लिएर जाने, अनि विदेशीसँग चाहिँ यस्ता सन्धि सम्झौता गर्ने, ऋण माग्ने, ऋण मागेर तलब चाहिँ तपाईँ खुवाउने, यो मात्रै हो त केन्द्र सरकारको काम।
त्यहाँ त्यसमा सेयर होला नि त। तपाईँ
त्यस कारण त यहाँ के भन्दा हरेक क्षेत्रका नेतृत्वहरू उत्तरदायित्व विहीन हुँदाखेरि जनताले यो दुःख पायो। त्यस कारणले गर्दा अब राजाले दायित्वसहित रोडम्यापसहित जनतालाई आह्वान गर्ने बित्तिकै मलाई त लाग्छ छु मन्तरमै सकिन्छ, छु मन्तरमा।
जसरी यो राजतन्त्र ढाल्न भनौँ न जुन आन्दोलन भएको थियो नि, त्यो आन्दोलन राजतन्त्र पुनर्स्थापना गर्न त्यो त्यतिको आन्दोलन पनि चाहिँदैन।
म तपाईँलाई के भन्छु भने ग्यारेन्टीका साथ भन्छु, राजाले विज्ञप्ति अथवा भिडियो सन्देश मार्फत अब अति भयो, मैले चुप लाएर बस्न हुँदैन, म चुप लाएर बसेँ भने मेरो वंश मेरो पुस्ताले मलाई चाहिँ तपाईँको चाहिँ धिक्कार छ, यसरी चाहिँ दुःख गरेर चाहिँ आर्जेको यो मुलुक हो, त्यस कारणले गर्दाखेरि अब म नै जनतामाझ आएँ भनेर राजाले भन्यो भने 19 दिनको आन्दोलनले त्यति बेला राज संस्था फालिएको थियो, 6 देखि 7 दिनको आन्दोलनको आवश्यकता पर्दैन।
कतिपय राजा अहिले सक्रिय भए यस्तो विपद हुँदाखेरि पनि राजा भुटान भ्रमण स्थगित नगरी गए, त्यहाँ अब चाइनादेखि इन्डियाको पनि केही ठुलो मान्छे आएर त्यहाँ राजासँग भेटघाट गोप्य मिटिङ गरे भन्ने कुरा छ नि डाक्टर साहब, यो कतिको सत्य हो अथवा हल्ला मात्रै हो बजारमा?
यस्तो हो, तपाईँले हेर्नुभयो भने अहिले पनि तपाईँले भुटानको कुरा छ नि, मान्छेले पहिले परराष्ट्र नीति सुरक्षा सबै भारतले जिम्मा लिएको छ भन्छन् क्या, तर पछिल्लो चरणमा अलिक चेन्ज भएको छ भुटान पनि। भुटानले पनि अलिक परराष्ट्र नीतिमा अलिकति चेन्ज भएर तपाईँले डोकलाम क्षेत्रमा चिनसँग सम्झौता गरेर केही के अरे बाटो बनाउनु दिएको ठाउँहरूले गर्दाखेरि अलिक अवस्थाहरू कन्ट्रोभर्सी छ। र एउटा कुरा चाहिँ के छ भनेदेखि यदि पहिले बीपी कोइरालाले भन्थे क्या बफर स्टेट भन्थे क्या, सम्झनु नेपाल, तिब्बत, भुटान, सिक्किमको कुरा गर्थे है, यति यति चाहिँ एक भयो भने जे पनि हुन्छ हामी भन्थे क्या। तर यसलाई यो बफर स्टेटलाई कमजोर, यहाँको मान्छेहरूको नि जिन नै यस्तो छ कि विश्व सबै थर्किन्थ्यो, यो एरिया त्यस्तो, यहाँको जिन त्यस्तो कडा हो क्या यो हुनु त हामीले तपाईँले गोरखनाथले भनेको अथवा तपाईँले योगी नरनाथले भन्थ्यो नि, हिमाल मानिसको उद्भव चाहिँ मानवको उद्भव चाहिँ हिमालबाट भएको भन्ने जुन प्रुफ गर्नुहुन्छ नि उहाँले, वकालत गर्नुहुन्छ, त्यो मलाई काहीँ न विश्वास लाग्न थालिसकेको छ क्या त्यो कुरामा पनि। अनि त्यति हाम्रो जुन परम्परा छ नि त्योसँग ठ्याक्कै मिल्छ क्या भुटानीहरूको यो क्षेत्रको सबैजना। अब यस्तो अवस्थामा जस्तै तपाईँले राज संस्था पक्षधर देशहरूको सम्मेलन गराउनको लागि एउटा सोच गर्नुभयो क्या राजा ज्ञानेन्द्रले, त्यसको लागि सुरुवात तिमी गरिदेऊ नि त अहिले भनेर त्यो राज उहाँ त्यो प्रस्ताव राख्न जानुभएको जस्तो भयो क्या मलाई चाहिँ। कस्तो लाग्यो भने राज संस्था देशहरू जति पनि छन् विश्वमा सबैको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन गरौँ, जसरी नेपोलियन बोनापार्टको विरुद्धमा त्यो तपाईँले कन्सर्ट अफ युरोप भन्छौँ क्या हामीहरू, भियना कङ्ग्रेस भन्छौँ, नेपोलियन बोनापार्टले सबै देशलाई गणतन्त्रवादी बनाउँदै गए, राजा भाग्दै भाग्दै गए। अनि पछि राजावादी देशहरू ब्रिटेन, अस्ट्रिया होइन, पर्सा भन्ने त्यो के अरे रुस, यो देशहरू चाहिँ मिलेर एउटा कमिटी गठन गरे, एउटा सम्मेलन गरे भियनामा, अस्ट्रियाको भियनामा, त्यसलाई भियना कङ्ग्रेस भन्छन्। पछि त्यसलाई चाहिँ कन्सर्ट अफ युरोप भनियो। त्यो चाहिँ भने संयुक्त राष्ट्रसङ्घ अथवा राष्ट्रसङ्घको पहिलेको बिउ चाहिँ त्यो हो क्या, त्यहाँबाट निक्लेको, विभिन्न देशको साझा सङ्गठन बनाएको छ। त्यसै त्यो कल्पना, किन राजा त एकदम विद्वान छ नि त हाम्रो राजा ज्ञानेन्द्र त यति तपाईँले हेर्नु कुटनीतिक रूपमा धेरै एकदम दूरदर्शी खालको हुनुहुन्छ। उहाँले चाहिँ कम्तीमा त्यो अब आफैले गऱ्यो भने नआउला नि के होला नि, अहिले के अरे राजनीतिमा छैन, तर भुटानले सुरु गरिदियो भनेदेखि र त्यसमा एउटा कार्यक्रम राखिदियो भनेदेखि अन्तर्राष्ट्रिय अब अहिले तपाईँले हेर्नु भने विश्वमा हिन्दू बाहेक मुस्लिमको पनि राजाहरू छन्, मुस्लिम देशमा पनि, बौद्ध धर्मको राजा छन्, क्रिस्चियन धर्मको राजा छन् क्या, हिन्दू धर्मको एउटा थियो त्यो पनि मास दिए। त्यसले गर्दाखेरि त्यो सम्मेलनले गर्दाखेरि कम्तीमा धर्म सञ्चालन, हिन्दू धर्मलाई पनि सञ्चालन गर्नको लागि त्यसभित्रको जुन एउटा राजाको के अरे उपस्थिति थियो त्यसलाई कन्टिन्यू गर्नुपर्छ। त्यसो नगऱ्यो भने एउटा धर्ममै खडेरी पर्न सक्छ नि त। त्यो धर्मलाई सही रूपमा अगाडि बढाउनलाई हामीले सहयोग गरौँ भनेर होस्टेमा हैँसे गर्दै एकता देखाइदियो भने त यो ठुलो उपलब्धि हुन त। हाम्रो यहाँ 82% हिन्दूले बुझ्नुपर्ने कुरा, तर के गर्नु, बाहिर बाहिर हिन्दू भन्छन्, भित्रभित्र कमिसन जसले दिन्छ उता लाग्छन् त्यो नेताहरू, त्यसै देखिहाल्नु तपाईँले। अब यो सबै कारणले गर्दाखेरि राजाको त्यहाँको भ्रमणले के भने सबभन्दा ठुलो त नेपालमा राज संस्थालाई राजनैतिक शक्तिको रूपमा राख्नुपर्छ भन्ने सन्देश भुटानको सम्मेलनले के अरे भ्रमणले दिएको छ फर्स्टमा है। त त्यसले गर्दाखेरि अब यसमा तर तपाईँले हेर्नुभयो भने कतै मोदीजी, नरेन्द्र मोदीजी केही महिना अगाडि भुटान भ्रमण गरेर गएका थिए। जुन तिमीले तिम्रो नेपालको राजालाई तिम्रो साथी साथी रहेछौ बोलाएर कुरा गर, यो एङ्गलबाट गऱ्यो भने हामी चाहिँ राजालाई सपोर्ट गर्न सक्छौँ भनेर कुनै सन्देश ल्याएर दिए होइन। जसले गर्दाखेरि त्यो एङ्गल राजालाई उनीहरूले भनेका छन्। त्यो भनिसकेपछि अब राजाले त्यसलाई गर्ने नगर्ने भन्ने कुरा के छ? जसरी 5 बुँदे सम्झौता सार्वजनिक गर्नु पर्यो भनेर उहाँले भन्नुभयो, के अरे हेमन्त सरले छिटो गर्नु न त्यो त गरेर चाहिँ त्यही मात्रै गर्दाखेरि पनि राज संस्था फर्केर आइहाल्ने हो। अब तर त्यो नगऱ्यो भने पनि अब चाहिँ नयाँ कुरा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने भुटानको राजाले भारतको के सन्देश दिए भन्ने छ। अर्को तपाईँले हेर्नु भने रुस अथवा चाइना, यो दुईटा पनि नेपालमा राज संस्था ल्याउनुपर्छ भन्ने पक्षमा गइसकेका छन्। हेर्नुहोस्, आजभन्दा एक वर्ष अगाडि हो है, एक डेढ वर्ष अगाडि हो, चाइनाले के गरेको थियो भने चाइनाको राष्ट्रपति कार्यालयबाट नेपालका एक दर्जनभन्दा बढी मानिसहरूलाई, त्यो जो प्रो चाइनिजहरू छन् अथवा कुटनीतिक पार्टी भए पनि व्यक्ति भए पनि, उनीहरूलाई एउटा चिठी आएको थियो क्या, नेपालमा विकासको कुन मोडल ल्याउने भनेर। हेर्नुहोस् है, नेपालको विकासको कुन मोडल ल्याउनुपर्छ भन्दाखेरि हुन त्यहाँ राजनीतिक कुरै गरेको थियो नि चिठीमा, विकासको मोडलको मात्रै कुरा गरेको थियो। र परराष्ट्र मन्त्रीले त्यहाँकोले के भनेको छ भने नेपालमा कुन मोडलको विकासको क्रियाकलाप गर्न तपाईँहरू चाहनुहुन्छ, हामी सहयोग गर्न तयार छौँ भनेर चाइनाले भनिसकेको अवस्था पनि थियो। फेरि पछिल्लो चरणमा आएर उसले भन्दाखेरि राजनीतिक भन्नु मिलेन, उसले विकासको मोडल भनेको भए पनि तर त्यो राजनीतिकसँगै अप्रत्यक्षमा सम्बन्धित थियो। र यहाँका केही नेताहरूले, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, केही सङ्गठनहरूले कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनेर लिएर गए, त्यस्तो गरेर त्यो मोडलमा जानुपर्छ हामी भनेर गए। जस्तै अहिले प्रचण्डले भन्दैछन् नि, कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जे भए पनि हुन्छ, दुइटै भने जे भए पनि हुन्छ भनेछन्। फेरि कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री जे भए पनि हुन्छ, अनि सांसदहरू चाहिँ कानुन बनाउनु मात्रै हो, उनीहरू मन्त्री बन्न पाउँदैनन्। त्यो कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीले आफैले विज्ञहरू मन्त्री बनाउँछ, अनि त्यसो गरेर गयो भने चाहिँ बल्ल देश सुध्रिन्छ भने बल्ल घैँटोमा घाम लाग्न थालेछ। त्यो कुरा हामीले यहाँ लेखेको छौँ क्या, यो मोडलमा, यहाँनिर छ मोडलमा, यो नेपाली समाजवादको मोडलमा त्यो कुरा राखेको छु मैले। किनभने मैले राखेको छु भने कार्यकारी प्रधानमन्त्री सेरेमोनियल किङ दुइटै हो। किनभने द्वन्द्व व्यवस्थापन गर्नको लागि टिआरसी विधेयकले केही काम गर्दैन। द्वन्द्व व्यवस्थापन गर्नको लागि के गर्नु पर्यो भने सबै शक्तिहरू, राजनीतिक शक्तिहरूलाई मूलधारमा ल्याउनुपर्छ। भने राजनीतिक राजालाई मूलधारमा नल्याइकन बनाएको त्यो संविधान थियो, त्यस्तो संविधान काम लाग्दैन। त्यसो भएपछि मैले के देखेँ भनेदेखि नेपालमा राजालाई पनि कुनै न कुनै शक्तिको रूपमा राख्नलाई प्रचण्डले भनेको वा भनेको छन् नि, कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री जे भए पनि हुन्छ भनिरहेका छन् नि। त्यसो भए लु नि त आउनुहोस् प्रचण्डजी,
अनि गणतन्त्रभित्र राजा कसरी हटाउँछन् त डाक्टर साहब?
सुन्नुहोस्, तपाईँले संहिताभित्र राजा भएको विश्वमा धेरै मुलुकहरू छ, संहिता भएको मुलुकहरू राजा भएको छ होइन।
ए भनेपछि हामी अब नयाँ अभ्यासतिर जानुपर्ने भयो।
तपाईँले संहिता सुन्नु, संहिता कति मोडलको छ? 9 मोडलको छ संहिता विश्वमा। 9 मोडलमा चाहिँ हाम्रो यहाँ 3 तहको संहिता छ है, तर 3 तहको नभएर हामीले 2 तहको संहिता भएको धेरै देशहरू छ।
हो,
हामीलाई 2 तहको मात्रै संहिता चाहियो, त्यसले हामी संहिता फाल्न खोजेको होइन। युरोपियनहरू पश्चिममा नडराउनुहोस्, संहिताका पक्षधरहरू नडराउनु, संहिता राख्ने नै हो, तर प्रदेश हटाउने हो। प्रदेश हटाए पनि
राष्ट्रपतिको ठाउँमा राजा राख्ने कुरा गर्नुभएको डाक्टर साहबले।
होइन, तपाईँले भनेको गणतन्त्र तपाईँले के हुन्छ भनेदेखि त्यो संघीयताभित्रै राज संस्था पनि हटाउन सक्छ। अब तपाईँले के भने शासन गर्ने राजाले होइन नि त, राजाले त के भने लालमोहर लगाउने हुन्छ नि त कानुन बनाए।
कल्चरल किङ भएर बस्नु पर्यो, कल्चरल किङ सेरोमोनियल।
राष्ट्रपतिको भूमिकामा कल्चरल किङ होइन, संवैधानिक राज संस्था। त्यसलाई हामी चाहिँ 47 सालको संविधानमा छैन, यस्तो छ क्या, 47 सालको संविधानको तिनवटा गुण छ। एउटा संसदीय व्यवस्था छ हेर्नुहोस्, एउटा राष्ट्र के अरे संवैधानिक राज संस्था छ, एउटा के छ भने तपाईँले हिन्दू राज्य छ। त्यो हिन्दू राज्य र संवैधानिक राज संस्था पनि रहोस्, बहुदलीय व्यवस्था पनि रहोस्, तर बहुदलीय व्यवस्थाभित्र चाहिँ राजनीतिक पार्टीभित्र चाहिँ कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने सिस्टम चाहिँ बनाउनु पर्यो, त्यो चेन्ज गरेर। यति भयो भने त्यही संविधानमा मैले त थाहा छ त्यही राज संस्थाको समर्थक मान्छेहरूसँग कुरा गरेर मलाई चाहिँ के भन्नुभयो भनेदेखि आजभन्दा 6 महिना अगाडि यो 47 सालको संविधान ल्याउने कुरामा हामीहरू धेरै वर्क गर्दैछौँ, यसमा जनताले वाह गर्ने खालको के के थप्नुपर्छ त अब, किन अहिले समयको परिस्थिति चेन्ज अनुसारको थप्नुपर्ने के के कुरा भनेर मैले 1 महिना लगाएर पढेर त्यो बनाएर ठिक्क पारिदिएको छु। त्यो बनाउन थालेपछि नि बल्ल मलाई यो नेपाली समाजवादको दिमागमा आएको के फेरि, किन त्यसमा थप्नुपर्ने कुराहरू तत्काल 47 सालको संविधान तपाईँले भनेपछि राजा कसरी आउने भन्दाखेरि राजाका समर्थकहरूले एक हप्ता आन्दोलन गर्ने, एक दिन टुडी खेलमा आएर राजाले भाषण गर्ने, यो के अरे आफूले चाहिँ 47 सालको संविधान बिउताइएको छ, पशुपतिनाथले सबैको रक्षा गरून् भन्ने एङ्गलबाट त्यहाँ तल लेख्ने तरिका हामी लेखिसकेको छ। फेरि के बोल्नुपर्छ भने पनि लेखेर तयार छ। हेर्नुहोस्,
ए राजाको सम्बन्ध लेखिसक्नु भएको छ।
हामीले आइडिया त्यसमा थप गट गर्ने उहाँले गर्नुहुन्छ नि, यसरी गर्नुपर्छ भने। तर एक हप्ता उहाँले भनेपछि एक हप्ता आन्दोलन भएपछि जसरी राजाले घोषणा गरेर दिएको त हो, अनि राजाले घोषणा गरेपछि 46 सालमा दिएको हो, राजाले घोषणा गरेपछि 62 63 आन्दोलन पनि दिएको हो भने राजाले घोषणा गर्ने नासो फिर्ता ल्याउने शब्द छँदैछ हो, लिन सकिहाल्छन्।
हो, जसरी दिए त्यसरी लिन पनि सक्छन्। ल
अब तर लिँदाखेरि चाहिँ नेपाली सेनाले राज संस्थाको पक्षहरू पनि, राज संस्थाको पक्ष भनेको को त भन्दाखेरि अहिले भुइँ मान्छेहरू जो पीडामा छन्, जो पीडित भइरहेका छन्, तिनीहरूको पक्षमा लागेर यो पनि क्रान्ति हो क्या, यो प्रतिगमन भन्ने त्यसलाई भन्नु मिल्दैन, यो जनताको पक्षमा गरेको क्रान्ति हुन्छ। त्यो सेनाले, सुरक्षा निकायहरूले पनि राज संस्थाका लागि जस्तो 47 सालको संविधान ल्याउँदाखेरि कु गरेको त होइन नि त, सबभन्दा राम्रो संविधान त्यही भनेर भनेका हो नि काङ्ग्रेस एमाले पहिले
हो।
हो
भने हो नि त। अनि त्यही संविधान ल्याउँथ्यो तिमीहरू किन टाउको दुख्छ भन्ने एङ्गलबाट बरु त्यसमा अहिलेका समानुपातिको कुरा, समावेशीको कुराहरूलाई अथवा स्थानीय सरकारलाई अलिक बढी अधिकार दिएका कुराहरूलाई कसरी समावेश गर्नुपर्छ भनेर हामी वकालत नपढेकोले त तयार गरिसकेका छौँ। 5-6 जना विज्ञ के अरे वकिलहरूलाई राखेर बनायो भने एक हप्तामा तयार गरेर दिन्छ। थाहा छ तपाईँले एउटा कुरा भन्नुपर्छ यसमा, जापानमा अमेरिकाले आक्रमण गर्यो होइन, जित्यो त्यहाँ सुन्नुहोस् न, त्यो संविधान जुन छ नि, संविधान कसले बनाउनु, अब अमेरिकादेखि संविधान ल्याएर कहिले बनाउने के बनाउने यसो गर्न, ए केटाहरू को छ तिमीहरूलाई कानुन पढेको कोही छ भनेर सोध्यो अरे सेनाभित्र, सेनापतिले हेर है, अनि दुईजना चाहिँ कानुन पढेका रहेछन् हेर्नुहोस् त्यहाँ।
गर्यो 1945मा हो हजुर।
अनि ती कानुन पढेर ल तिमीहरू संविधान बनाइदियो भन्दा 2 दिनमा तयार, रातभरि भएर तयार गर्दा त्यही संविधान लागू भएको छ। जापानमा त्यही संविधान अहिलेसम्म लागू भइरहेको छ, फेरि चेन्ज भएको छैन, कति कहाँ पुगिसक्यो
र जापान अहिले विकास भएर संसारकै पासपोर्ट त विश्वकै 1 नम्बर परिसक्यो।
भनेपछि अमेरिकालाई तपाईँले गाली गरेर भयो त, अमेरिकाको सेनाले बनाइदिएको संविधान त त्यहाँ लागू भएर कति विकास भइरहेछ। अनि अमेरिकाको सेनादेखि यहाँ मान्छे तर्सिन्छन् हेर्नु न, म त्यो हाँस उठ्छ, अमेरिकाको सेना आउँछ भने तर्सेर हुन्छ।
ल ठिक छ, अब हामी जाँदा जाँदै हेमन्त सेराई सर, अन्तिममा के मैले छुट्याएको केही प्रश्न छ भने भन्नु।
मुख्य कुरा जनताले बुझ्नुपर्ने कुरा के छ भन्दा यो देशको विकास समृद्धिको बाधक दरबार होइन रहेछ भन्ने कुरा अब त जनताले झलझली प्रष्ट देखे, दल रहेछ।
दरबार होइन दल रहेछन्
हेर्नुहोस् र होइन, तपाईँ र म हिजो दरबार मार्ग गयौँ नि, दरबार मार्गको त्यो हविगत देख्यौँ नि, हिजो राजा हुँदाको त्यो दरबार मार्गको त्यो चमक हेर्नुहोस्, अहिलेको दरबार मार्ग हेर्दाखेरि हिजो हेर्नुहोस् त उराठ लाग्दो भएको भएन तपाईँ हामी जाँदाखेरि।
यसो भने एउटा गणतन्त्रमा त यसरी बोल्ने भनेर फेरि तपाईँले आक्रमण गर्न सक्छ हो हो। र अहिले
त्यस कारण त यो दल यो देशको विकास र समृद्धिको बाधक, जनताको भाग्य र भविष्यको बाधक दरबार होइन, यो दल हो। त्यही कारण अब दलबाट हामी योभन्दा बढी चाहिँ तपाईँको चाहिँ कति चाहिँ प्रताडित हुने अब ठाउँ छैन। Enough is enough, limit is over, सक्यो अब।
सकियो।
त्यस कारणले गर्दा अब जनता सचेत हुन पर्यो र राजाले त्यो 5 बुँदे सहमति भ्लाट्टै पछारिदिने बित्तिकै झन् जनता पुरै छर्लङ्ग घाम जस्तो बुझिहाल्छन्।
तर त्यो 5 बजे सम्झौता गरेको त्यो पेपर राजासँग अहिले सुरक्षित होला त?
हो, तपाईँ
16-17 वर्ष भइसक्यो, धमिराले खाइसक्यो कि बा?
एउटा अन्तर्वार्तामा प्रेम बानियासँग राजाको एउटा अन्तर्वार्ता हेर्नुभयो भने तपाईँले त्यो अन्तर्वार्ता उहाँले प्रष्ट भन्नुभएको छ, सहमति भएका छन्। सहमति मात्रै होइन, त्यहाँ कतिपय शब्दहरू फेरि चाहिँ तपाईँको सच्याउनु पर्ने भन्ने कुरा आयो दलबाट, धेरै शब्दहरू सच्याएर चिठीको आदान प्रदान भएर दुवै पक्षले मानेर त्यो सहमति भएका छ। त्यतातिर पनि होला, हामीसँग पनि सुरक्षित छ उहाँले भन्नुभएको छ।
ए भनेपछि सुरक्षित छ अहिले भनेको
कहाँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो सुरक्षित छ, त्यो सुरक्षित छ र त्यो एक दिन सार्वजनिक हुन्छ, त्यसको बेला आइसक्यो। त्यो हुने बित्तिकै डाक्टर साहबले भने जस्तो बहुदलीय व्यवस्था कुरा त्यहाँ मान्ने कुरा छ, 47 सालको संविधानको कुरा छ होइन, त्यो तपाईँको चाहिँ प्रष्ट चाहिँ तपाईँको चाहिँ पुरा उल्लेख भएको छ भने पछाडि यिनीहरू किन डराउनु पर्यो?
राज संस्था जुगो जुगसम्म रहने कुरा छ।
अनि यिनीहरू किन डराउनु पर्यो? डराउनु किन पर्यो क्या यिनीहरू?
भनेपछि अन्तिममा हो
गल्ती गर्ने हो नि डराउने, अनि गल्ती गरेको छैन भने ल हिजो भएको 5 बजे सहमति के हो ल निकाल भने भन्न सक्नु पर्दैन यिनीहरूले। कहिले सकेको? गिरिजाप्रसाद कोइराला मरे, सूर्यबहादुर थापा मरे, किसुनजी मरे, अरू त सबै बाँकी छन् नि, छैन? प्रचण्डलाई थाहा छ यो कुरा। प्रचण्डले राख्यो भने त उनी हिरो हुन्थे, यो उनले सार्वजनिक गरिदियो भने त उनी पनि हिरो हुन्थे एकपल्ट
सिपी मैनालाई पनि थाहा छ कि जस्तो लाग्छ, उनी पनि फ्रन्ट लाइनमै थिए त्यतिखेर।
होइन? धेरैलाई थाहा छ यो कुरा। त्यति बेलाका मुख्य नेताहरू जो जो थिए ती सबैलाई थाहा छ नि यो कुरा त। त्यस कारणले गर्दाखेरि अझै तपाईँले त्यो विषयमा त नारायणमान विशेषसँग गएर अन्तर्वार्ता लिनुपर्छ। उहाँले त्यो कुरा कमसेकम ढाँट्नुहुन्न।
हो
अरू जस्तो सत्ताको लोभ पनि छैन, छलकपट पनि छैन, भएको कुराहरू के हो उहाँले भनिदिइहाल्नुहुन्छ। त्यही गर्दा अब बेला आयो, सही समयमा चाहिँ तपाईँको चाहिँ राजाको भुटान भ्रमण भएको छ, राम्रो सन्देश उहाँले लिएर आउनु भएको छ, जनतामा उत्साह छ। अब यति नै बेला चाहिँ उहाँले चाहिँ ह्यामरिङ गर्ने हो भने,
तातो फलाम तातैको बेलामा हान्यो भने केही न केही आकार दिन्छ भने जस्तो।
हान्ने भने ठ्याक्क आकार दिन्छ, आकार आइ नै हाल्छ।
ल ठिक छ, अब डाक्टर साहब हजुरलाई पनि जाँदा केही भन्नु छ भने हामी अन्तिममा छौँ, त्यसपछि हामी इन्ड गरिदिन्छौँ कार्यक्रम।
होइन, राजासँग टिका लाउँदाखेरि कुरा भएकोमा तपाईँ पनि टिका लाउँदा तपाईँ कानमा के भन्नुभयो त्यो पनि सुन्न पाए हुन्थ्यो एउटा हो होइन, कानमा खुसुक्क भनेको छ राजाले।
ए तपाईँको पनि कानमा चाहिँ राजाको दोहोरो संवाद, झन् तपाईँले त कानमै खुसुकको कुरा गर्नुभयो,
अर्को अर्को
हो
हो त्यो पनि तपाईँले भनिदिनु होला एउटा, किन कहिलेकाहीँ हामीले प्रश्न गर्ने नि त।
त्यो मैले हेरी पनि रहेको थिएँ, तर तपाईँले गोप्य राख्नुभयो भन्नु नै भएन त्यो कुरा।
त्यो अब त्यो पनि बेला आएपछि म भन्छु।
होइन, त्यो चाहिँ भयो एउटा होइन। अर्को चाहिँ मैले के देखेको भने तपाईँले हेर्नुभयो भनेदेखि हामीहरूले राज संस्थालाई ल्याउनको लागि जुन एग्रिमेन्ट पेपरहरू जुन भएको छ ती एग्रिमेन्टहरूको बारेमा धेरै बहसहरू भइरहेको छ। तर तपाईँलाई थाहा छ 46 सालको अन्तिम अन्तिममा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री थिए नि त, राष्ट्रताको लागि उनले कति गरे है थाहा छ नि तपाईँले।
हो
मरिचमान सिंह श्रेष्ठ थिए, नेवार थिए राष्ट्रताको लागि। मैले त्यो नेवारको बारेमा मैले भन्नु खोज्दैछु किन त्यहाँ एकजना नेवारले हामी नेवारहरू सबै ठाउँ ठिक भयो राजालाई भन्दै थिए क्या त्यहाँनिर। एकजना नेवार बुढो बुढो मान्छे थिए जसले चाहिँ के भयो राजालाई के टिका लगाएपछि हामी सबै नेवारहरू अब एकजुट भएर तपाईँको ल्याउनलाई हामी कम्मर कसेर लागेका छौँ, आन्दोलन गर्छौँ भन्दै भन्दै हिँडे त्यहाँनिर होइन। तर मैले के सोचेको छु भनेदेखि नेपालमा जसै नारायणमान विद्युत पनि त नेवार समुदायको मान्छे हुनुहुन्छ, उहाँ जस्तो मान्छेहरूलाई अलिकति फ्रन्ट लाइनमा ल्याएर कहिलेकाहीँ के हुन्छ भने राजनीतिबाट विश्राम लिएको जस्तो देखिए पनि जयप्रकाश नारायणलाई इन्दिरा गान्धीको विरुद्धमा लड्नको लागि आश्रममा बसिरहेको मान्छेलाई तपाईँ कम्तीमा यो सरकार ढाल्नको लागि मात्रै पनि आइदिनुहोस्, नत्र तपाईँ आश्रममा बसेर भएन भनेपछि उहाँ चाहिँ अनि आन्दोलनको नेतृत्व गरेर जानुभयो अनि सरकार ढालिदिएर आउनु।
हो
त्यसरी नारायणमान विद्युतलाई राज संस्थाका समर्थकहरूले बोलाउनु पर्यो आउनुहोस् भनेर एउटा हेर्नुहोस्, अथवा त्यसको लागि तपाईँले कोही नेवार समुदायको मान्छेलाई नेतृत्वमा ल्याउने गरी शिला खोजे जस्तो खोज्नुहोस्। र नेपाल काठमाडौँ भ्यालीमा आक्रमण के अरे आन्दोलन नभइकन बाहिर भएको आन्दोलन केही हुने बेला छैन।
छैन,
तर काठमाडौँ भ्यालीमा आन्दोलन गर्नको लागि 32-33वटा गुठीहरू छ काठमाडौँमा, अरू भक्तपुरमा यताउता अरू धेरै छ, 100-150 गुठीहरू छन्, 133 कतिवटा गुठी छ। ती सबै गुठीहरूलाई सक्रिय बनाएर, किनभने गुठीको जग्गाहरू राज संस्थाले थिइरहेको थियो, तर यो कम्युनिस्टहरूले के गरे झन्डै गुठीको अर्को विधेयक बनाएर त्यो पनि खाइदिएका थिए।
धुनै खाइदिएको
हो
कुन दिन त्यो तपाईँले मरेको सर्पलाई हान, तपाईँले त्यो होइन विधेयक जुन छ नि तपाईँले गुठी सम्बन्धी, त्यसमा तपाईँले लौरोले हिर्काएर सर्परूपी त्यो विधेयक लौरो हिर्काएर त्यसमा तपाईँले मारिदिनु भएको छ। तर कुन दिन मट्टी तेल हालेर फेरि त्यसलाई जगाउँछ सर्पलाई, कहिलेकाहीँ मट्टी तेल जाग्छ नि।
नारायणमान विदुषीले भने जस्तै सर्प मरे पनि आँखा खुल्ला हुन्छ।
हो।
हो, तिनीहरूको आँखा खुल्ला भएको छ तिनीहरूको, हेर्नुहोस्। त्यसो भएपछि तिनीहरूले कुन दिन त्यो गुठी फेरि त्यो अब फेरि कम्युनिस्टहरू एक हुने भन्दैछन्, हेर्नु त्यहाँनिर मिलाउँदैछन्। विद्यादेवी भण्डारीको नेतृत्वमा सबै कम्युनिस्टलाई एक बनाउने भनेर चाइनाले नयाँ प्रपञ्च रचिरहेको छ। अहिले भर्खर हिजो अस्तिदेखि कुरा भइरहेछ, यहाँ नयाँ नयाँ एङ्गलबाट आइरहेछ। यस्तो अवस्था फेरि त्यो उनीहरू सबै गरेर यहाँको गुठी बर्बाद गर्ने। किन मैले क्रिस्चियन धर्मको एउटा कुनै एउटा अभियानकर्ताले नेपालको बारेमा रिपोर्ट लेखेर पठाएको विदेशमा, त्यो मैले गुगलबाट निकालेर हेरेको थिएँ क्या। त्यसमा के अङ्ग्रेजीमा थियो, 50-60 पेज थियो है। त्यसमा के लेखेको थियो भने नेपालको सबैलाई हामीले क्रिस्चियन बनाउन सक्छौँ, तर काठमाडौँको नेवारहरूलाई चाहिँ हामीले गर्न सक्दैनौँ भनेको थियो क्या। काठमाडौँको नेवारसँग चाहिँ हामीले गर्न सकिरहेका छैनौँ भनेर उसको निष्कर्ष थियो क्या। त्यो भने मैले नेवारप्रति एकदम गर्व गरेर आएँ क्या। त्यो हो, नेवारहरू तपाईँहरू जाग्ने बेला आइसकेको छ, होइन भनेदेखि हामी
जसरी गुठी विधेयकमा नेवारी समुदाय जागेको थियो त्यसरी नै यो देश बचाउने विषयमा नेवारी समुदायले जाग्नुपर्छ।
जाग्नुपर्छ, किन नत्र त्यो गुठी फेरि बिउतेर आउन सक्छ।
हो ल ठिक छ, अब यो समय दुवैजना अमूल्य समय दिनुभयो दसैँको यो दोस्रो दिनमा पनि अब देश र जनताको चिन्ता गरेर हजुरहरूलाई धेरै धेरै धन्यवाद र नवदुर्गाले पनि हजुरलाई आशीर्वाद दिउन्, यही भन्दै आज कार्यक्रम यहीँ स्टप गरौँ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।